पढ्दैछु भन्ने हो। को डिफेन्सलाई म फेक्न गएर म हार्छु भन्ने नै थिएँ, तर पनि उसले सिक्दा म पहिल्यै हार्छु भनेर सरेन्डर गरेर बस्यो। त्यही भएर म त्यो पाठबाट पनि यहाँहरूसितको लर्निङ चाहिँ के हुनुपर्छ भने अनि उहाँ के के गरेर पढ पढ अनि चाहिँ भएन भनेर त्यसरी भन्दा पनि यो चक्रव्यूहलाई चिर्नलाई विभिन्न जुन चाहिँ स्टेजहरू हुन्छ, यो आजको का ब्युरोक्रेसीमा जनजातिहरूको एउटा चाहिँ भन्ने प्लान होला, कोही लोकसेवा पढ्छु भन्ने पनि होला, लोकसेवा पढ्दा के पढ्ने केही थाहा छैन, कसरी हुन्छ त्यो पनि समस्या फिल गरिराख्नु भएको होला। पढ्ने मन छ, तयारी गर्ने मन छ, पुरै इच्छा छ, जसरी पनि गर्छु भन्ने छ, घरको आर्थिक स्रोत साधनले साथ दिइरहेको छैन, के गर्ने होला भन्ने होला। यस्ता विषयवस्तुहरूको सन्दर्भमा सबै विषयमा सबैले साथ दिन नसक्ला, तर प्रतिष्ठान यहाँहरूसितको यो विषयलाई एउटा एज गार्जियन निकाय भएको नाताले गाइडेन्स दिने भन्ने एउटा संरक्षकको भूमिकामा छ र यस पछाडिको पनि योजना प्रतिष्ठानको होला र तपाईँहरूको एउटा दृढ सङ्कल्प इच्छा भयो भने आगामी योजनाहरूमा पनि तपाईँहरू सरिक हुन पाउनुहुन्छ होला भन्ने आशा राख्छु र यहाँहरूको जीवन सफल रहोस् भन्दै म आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धनारायण सहनी केवट सरलाई। जुन सरले जुन प्रस्तुति गरिरहनु भएको बेलामा यहाँहरूले जुन कुराहरू सुनिरहनु भएको छ, मनन गरिरहनु भएको छ र उहाँले जुन एउटा धारावाहिक रूपमा प्रतिष्ठान सेवा, सरकारी सेवा र हामी आदिवासी जनजाति बिचको जुन तारतम्यता मिलाउनको लागि प्रतिष्ठानले जुन प्रयास गरिरहेको छ त्यसको सन्दर्भमा यहाँहरूले प्रस्तुत गर्नुभएको अनुभवहरूलाई यहाँहरू समक्ष सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा नै छौँ। अब हामी धेरै लामो समय यहाँहरूको लिने पक्षमा छैनौँ। अब हामी थोरै समयमा नै कार्यक्रमलाई समापनतर्फ नै जानेछौँ र अब हामी धेरै महत्त्वपूर्ण कुराहरू सुन्ने अवसर प्राप्त भइरहेको छ। यहाँहरूको जीवनलाई अगाडि बढाउने क्रममा इँटाहरू खर्ने काम पक्कै पनि भएकै होला। ती इँटाहरूलाई चाहिँ सही ठाउँमा राख्ने कि नराख्ने भन्ने जिम्मा यहाँहरूमा नै बाँकी रहने नै छ, यहाँहरूमा नै थाती छ। ती इँटाहरूलाई व्यवस्थित ढङ्गले राखेर एउटा भवनको निर्माण गर्ने अथवा उत्कृष्ट भवनको निर्माण गर्ने जुन अभिप्रायले यहाँ उपस्थित हुनुभएको छ त्यसको लागि यहाँहरूलाई नै ती कामहरू बाँकी राख्दै हामीले अझै यहाँहरूलाई थप लोकसेवा तयारीको लागि आवश्यक पर्ने मापदण्डहरू, लोकसेवाको सन्दर्भमा हामीले अपनाउनु पर्ने विधि विधानहरू अथवा राज्यका कानुनले व्यवस्था गरेका लोकसेवा आयोगको प्रावधान अनुसार बनेका ऐन कानुनहरू र हामीले हाम्रो एकाडेमिक क्वालिफिकेसनको आधारमा कुन मापदण्डमा बसेर चाहिँ हामीले चाहिँ अध्ययन गर्न सक्ने अवस्थाहरू रहन्छन् भन्ने विषयमा यो लोकसेवा सम्बन्धी मध्य प्रदेशमा नै अनुभव प्राप्त गरिरहनुभएका विपिन कुमार ठाकुरजी हुनुहुन्छ। उहाँलाई आफ्नो अनुभवहरू यहाँहरू समक्ष सेयर गरेर आगामी दिनहरूमा कसरी अगाडि बढ्न सकिन्छ, लोकसेवा तयारी गर्दाखेरि अपनाउनु पर्ने बेसिक आधारहरू के हुन् भन्ने विषयमा चाहिँ कुरा राखिदिनुको लागि म विपिन कुमार ठाकुरज्यूलाई अनुरोध गर्दछु। र हामी त्यसपछि समापनतर्फ नै उन्मुख हुनेछौँ र प्रमुख अतिथिज्यूबाट प्रतिष्ठानले के गर्दैछ, आगामी दिनमा के गरिनेछ र लोकसेवाका लागि कस्तो किसिमको चाहिँ प्रावधानहरू लिएर अगाडि बढिरहेको छ भन्ने कुरालाई हामी यहाँहरू समक्ष जानकारी गराउने नै छौँ। त्यसो भएको हुनाले त्यस विषयमा चाहिँ अब हामीले अझै पछाडिको सेसनमा वक्ताहरूबाट त्यो कुरा प्राप्त गर्ने नै छौँ। अहिले चाहिँ हामीले विपिन कुमार ठाकुर सरबाट लोकसेवा सम्बन्धी चाहिँ यो चाहिँ बेसिक आधारहरू के हुनसक्छ भन्ने विषयमा चाहिँ हामी केही सुन्छौँ, उहाँको अनुभव सेयर गर्छौँ। विपिन कुमार सर।
धन्यवाद। यहाँ उपस्थित सबैजनामा मेरो अभिवादन छ। म सबभन्दा पहिला यो लोक सेवा आयोग हो के भन्ने कुरामा म केही कुरा प्रश्न पार्न चाहन्छु।
यो लोक सेवा आयोग नेपालको संवैधानिक निकाय, 13वटा संवैधानिक निकाय छ, त्यसमध्ये एउटा छन्। यो 13वटा संवैधानिक निकायमध्ये सबभन्दा विश्वासिलो र सुदृढ भनेको अहिलेसम्म मलाई जस्तो लाग्छ लोक सेवा आयोग नै हो। यो लोक सेवा आयोगले के गर्छ भने देशका विभिन्न निकायहरूमा सक्षम, सुदृढ र क्षमतावान कर्मचारीहरूलाई भर्ती गराउने गर्दछन्, त्यहाँ प्रवेश गराउने गर्दछन्। यो लोक सेवा आयोग तयारी गर्दा यसमा हामीहरू राजपत्राङ्कित, राजपत्र अनङ्कित र विशेष श्रेणीसम्मको कुरा गर्छौँ। र राजपत्राङ्कितको कुरा गर्दा यसमा खरिदार, सुब्बा जस्ता सहायक कर्मचारीहरू पर्ने गर्दछ भने राजपत्राङ्कितमा जस्तै राजपत्र अनङ्कित सम्बन्ध हेर्दा खरिदारसम्मको लागि बेसिक कुरा एससी, अहिलेको लागि एससी हो भने +2 नायब सुब्बा सरहको कर्मचारीको लागि पाँचौँ तह सरहको कर्मचारीको लागि हुन्छ। र योभन्दा अगाडि हामी ब्याचलर लेभल हामी अधिकृत स्तरका कर्मचारीहरूको लागि हुन्छ भने म अहिलेसम्म जुन तयारी गरेका छु, म पनि अहिलेसम्म कुनै यस्तो सरकारी सेवामा प्रवेश गरेको छैन, तर म अहिलेसम्म दुईचोटि वैकल्पिकमा पढेको स्टुडेन्ट हो म पनि। र म आफ्नो जुन अनुभव छ नि मेरो, त्यो अनुभव तपाईँहरूसँग म मात्र साट्न चाहन्छु होइन। यो लोकसेवा हामी जतिसुकै पढेर पनि नाम निकाल्न सकिँदैन। हामी भन्छौँ कि म पुरा साल पढेको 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 पढे गर्दा पनि हाम्रो नाम कहिले निस्किँदैन, त्यो पनि कुरा हो। हामी पढेको के हो हामी थाहा नै हुँदैन। हामी पुरा साल पढ्यो होइन, पढेको पढे पढेको पढे तर पनि हाम्रो नाम निस्किँदैन यहाँ। यस्तो पनि मैले हेरेँ, म आफ्नै इक्जाम्पल म आफै हेरेँ, अब दुईचोटि वैकल्पिकमा पढेको। अब मान्छेको सिफारिस हुँदा बेग्लै कुरा हो, सिफारिस नभए पनि दुःख लाग्दैन, चल ठिकै छ। तर वैकल्पिकमा पढेको मान्छेलाई कस्तो दुःख लाग्छ त्यो मभन्दा बढी सायद भेटीले बुझ्न सक्छ। दुईचोटि वैकल्पिकमा पढेको मान्छे हो म। र मैले पढाएको, मैले जुन आफ्नो साथीलाई पढाएको थिएँ त्यो म्याथमा, जसमा खरिदारमा म्याथ हुन्छ होइन, खरिदारमा म्याथ पढाउँदा उसलाई म्याथको बेसिकको 0 लेभलसम्म पनि आइरहेको थिएन। उसलाई म पढाएर मसँगै हामी काठमाडौँमा बस्दा 2-3 जना साथी, मलाई म्याथमा यो आउँछ, म त्यहाँ पनि पढाउँदा म अहिले पनि यहाँ क्याम्पसतिर पढाइरहेको छु, यहाँ जनकपुरमा पनि क्याम्पसतिर पढाइरहेको छु, काठमाडौँमा पनि पढाइरहेको थिएँ। त्यो पढाइको चक्करमा मेरो साथी दिनभरि पढ्ने गर्थ्यो, म यताउता पढाउने गएको, मलाई त आउँछ म्याथ आउँछ, जिके मलाई आउँदै गर्छ, आइक्यू आउँदै गर्छ होइन, आँखा बन्द गरेर पनि इक्जाममा लेखिदिन्छु भनेर मेरो भावना त्यो थियो। जुन साथीलाई म म्याथ पढाएँ, गणित पढाएँ, त्यो साथी अहिले जलेश्वर अदालतमा सिफारिस भएको छ। ऊ अहिले जलेश्वर अदालतमा सिफारिस भएर काम गर्दैछन्, तर म यहाँ विभिन्न स्कुल क्याम्पसहरूमा अहिले पढाइरहेको छु। भने म एउटा कुरा यहाँबाट यो पनि सिकेँ कि पढेर केही हुँदैन, पढाइको लागि निरन्तरता हुनु पर्यो कि। म जुन दिइरहेको छैन, म आफैमा मेरो नाम ननिस्किनुको पनि मेन रिजन त्यही हो कि म निरन्तरता दिइरहेको छैन। पुरा साल पढेको पढे गर्ने, अब यो 2 महिना आयो वैशाख ज्येष्ठ, योमा कमाउन पुरा लागिहाल्ने, इन्ट्रान्स क्लास गर्नु छ त यो क्लास गर्नु छ होइन, योमा कसैको नाम कहिले निस्किँदैन। हाम्रो निरन्तरता, मान्छे 5 महिना पढेर पनि लोकसेवामा नाम निकाल्न सकिन्छ, तर निरन्तरता हुनु पर्यो। 5-7 घन्टा पढेर पनि हामी नाम निकाल्न सक्छौँ, तर निरन्तरता हुनु पर्यो। मेन मूल मन्त्र नै भनेको लोकसेवाको निरन्तरता हो। हामी 10 क्लासमा, +2मा, ब्याचलरमा, मास्टर्समा के पढ्यो त्यसले केही त्यहाँ मान्य राख्दैन। हामी पढेको हो नपढेको हो, हामीलाई बेसिक कुरा लेख्न जान्नु पर्यो के मात्र। यदि हामीले त्यो कुरा लेख्न जानिरहेको छौँ भने हाम्रो लोकसेवाले यो भन्दैन कि मतलब तिमीले के गरे हो। हामीलाई त्यो बुक जुन हामी पाठ्यक्रम हुन्छन्, लोकसेवाले अरू केही माग्दैन। लोकसेवाले यो पनि भन्दैन कि तिमीले बढी जाने हो या कम जाने हो। कम जानेको मान्छेले त नाम नै निकाल्न सक्दैन। कसैले भन्छ नि म बिना पढिकन नाम निकालिदिएँ, म पढे पढेन, त्यस्तो अहिलेसम्म सम्भव छैन। मेरो साथीले अब नाम निकालेपछि के भन्छ, ए म त 20 मार्क छोडेर आएको थिएँ, मेरो नाम निस्किहाल्यो। तर यस्तो हुँदैन, जसले बोल्छ झुटो बोलिरहेको हुन्छ। कसैले 20 मार्क छोडेर आउँछ भने लोकसेवामा पक्कै नाम निकाल्न सक्दैन। उहाँले रिटेन पेपरको अब त फर्स्ट पेपरलाई पनि त्यति गाह्रो बनायो, म्याथ्स राम्रो छ भने त्यो मार्क त्यहाँ रिटेन हुन्छ। र हाम्रो यतातिर हाम्रो तराई भएको मान्छेलाई चाहिँ म आफै यसलाई हेर्दा हामी उतातिरको पहाडतिरको भाइ बहिनी साथीहरूसँगको रिटेनमा हामी त्योभन्दा अलिकति पक्कै कमजोर हुन्छ। हामी यता तराईतिरको मान्छेहरू म्याथमा एकदमै स्ट्रङ, म्याथमा स्ट्रङ भएको कारणले हामी आइक्यूमा हामीलाई बढी प्रब्लम नभएर र यो लोकसेवा पनि मलाई कहीँ कुन बुक पढ्ने भन्ने कम्पिटिसन हरेक दिन बढेको बढेको छ। अहिले हामी जनकपुरमै हेर्दा यहाँ राधाबाबा क्याम्पसमा हेरेर यहाँ हेर्नुहुन्छ भने त्यहाँको लाइब्रेरीमा टन्न भरिएको हुन्छ, त्यहाँ 10 क्लासको विद्यार्थीले लोकसेवा पढिरहेको हुन्छ। भने म यो कुरा हेरिरहेको छु कि लोकसेवाको क्रेज दिन प्रतिदिन बढिरहेको हुन्छ। म पनि जान्छु खरिदारको इक्जाम दिन, अनि विद्यार्थीसँग बसेर इक्जाम दिनुपर्छ भने मलाई पनि लाज लागिरहेको हुन्छ। भने समयमै नाम निस्क्यो भने ठिक हुन्छ र समय यो पनि होइन। सरले भने जस्तै कि लोकसेवाको क्लास नै गर्नुपर्छ, कहीँ गएर लोकसेवाको तयारी नै गर्नुपर्छ भने त्यस्तो पनि छैन। यो सबको मानसिकता होस्, कुनै संस्थाले हाम्रो बनाइदिएको छ कि लोकसेवाको तयारी नै गर्नुपर्छ भने त्यस्तो पनि छैन। तपाईँ मजाले एकचोटि के गर्नु भने अब फर्स्ट पेपर नै पढ्नुहुन्छ भने फर्स्ट पेपरको केही मतलब फर्स्ट पेपरमा सब कुरा होइन। र सबभन्दा पहिला लोकसेवामा पढ्दा हामीले ध्यान दिनुपर्ने हुन्छ कि पाठ्यक्रम के हो र पाठ्यक्रमसँग अहिलेसम्म आएको क्वेसन के छ। हामी त्यो टम केसी सरको वा सुरु सुरुमा कुनै पनि व्यक्ति, कुनै पनि स्टुडेन्टले यदि पढ्छ नि त्यो पढ्नै सक्दैन, यति विस्तृतमा छ त्यो किताब। कोही पनि स्टुडेन्ट हुन्छ नि यदि फर्स्टचोटि पढ्यो नि त एकचोटि त यो यस्तो जिके छ पढ्न मजा आउँछ, तर भोलि त्यो कुरा र त्यो हिसाबले पढ्दा के हुन्छ भने यदि कसै के भन्छ भने नोटहरू सरको कुनै सरको बुक छ भने त्यो बुकको एकचोटि नोट लेख्न प्रयास गर्नु सक्दैन। त्यो बुकको नोट लेख्दा नि एकचोटि नोट लेखेपछि हामीलाई आइडिया आउँछ हामी कसरी पढ्ने भनेर। जबसम्म हामी नोट लेख्नुहुन्न भने आइडिया आउँदैन, हामी किताबलाई पढेर हामी पास हुँदैनौँ। पहिला हामीलाई नोट पढ्नु छ, कसरी पढ्नु छ, कति पढ्नु त्यो सम्भव छैन। धेरै कुरा छन् जसमा यहाँ कतिजनाले हामी जबसम्म हामी त्यसको लेख्दैनौँ भने हाम्रो नाम कहिले पनि निस्किँदैन। हामी जति पनि कुरा पढेको हुन्छौँ नि पढाइले नाम निस्किँदैन, लेख्नु पर्ने हुन्छ। हामी एउटा क्वेसनलाई 5 चोटि 7 चोटि लेख्यौँ भने तब मात्र हामीले एक्जाममा लेख्न सक्छौँ। किनभने एक्जाममा हुबहु त हामीले सार्न सक्दैनौँ, किताबमा जे छ त्यो कुरा हाम्रो दिमागमा त्यहाँ पनि आउँदैन। हामी लेख्ने आफ्नै मनले र त्यही कुराले हामी 4-5 चोटि यदि हामी लेख्न सक्यौँ भने त्यो कुरा हाम्रो दिमागमा आउँछ। र आजकल लोकसेवाको भने नि कि मतलब कोचिङ नै गर्नु छ भने त्यो पनि उपयुक्त छैन। किनभने कोचिङमा अब धेरैलाई लाग्छ कि मतलब कोचिङमा यस्तो हुन्छ, पढाइ त्यस्तो हुन्छ, त्यस्तो खासै केही हुँदैन। यहाँ हामीहरूको कारणले अब काठमाडौँको धेरै यस्तो इन्स्टिट्युटहरू छ कि मतलब करोडपति भइहालेको छ होइन, तर त्यहाँ पनि गएर जाँदा पढाइ यस्तो हुन्छ नि, सरले के गर्नुहुन्छ मतलब त्यो जस्ट बुकमा जे छ नि त्यही कुराले बुझाउनुहुन्छ, तर त्यो कुरालाई हामी आफै पनि बुझ्न सक्छौँ। हामी यदि आजको युगमा यस्तो छ यदि धेरै सब सरहरूले भिडियो बनाएर युट्युबमा हाल्नुभएको छ, जे कुरा युट्युबमा हाल्नुभएको छ त्यही कुरा त्यहाँ पनि पढाउनुहुन्छ, हामी त्यहाँबाट पनि हेर्न सक्छौँ। आजकल त्यहाँ मजाको च्याटजिपिटी आएको छ, यदि कुनै यस्तो टर्म बुझ्न आयो भने हामी च्याटजिपिटीमा सर्च गरेर पढ्न सक्छौँ। मतलब पढाइको लागि कुनै पनि कोचिङ नै गर्नु छ भने यो पनि मान्यता छैन, यो जरुरी छैन भनेर हामीले बुझ्नु पर्यो। र लोकसेवा हाम्रो सामाजिक प्रतिष्ठा बढाउनको साथसाथै हाम्रो आर्थिक र मानसिक स्थितिलाई पनि स्ट्रङ गर्छ। त्यो पनि त्यसले खरिदार छ, खरिदार भन्दा म 2 गुणा बढी कमाउँछु, तापनि खरिदारको इज्जत र मेरो इज्जत, मेरो घरमा नै यदि मेरो भाइले यदि खरिदार छ र ऊभन्दा म डबल कमाउँछु नि, तापनि मेरो घरमा कसरी भ्यालु गर्दैन, त्यसको स्थिति छ। भने यदि नेपालमा नै हामीलाई बस्नु छ भने सरकारी जबमा सरकारी जागिर हामीलाई त्यो पनि लोकसेवा आयोगबाट हामीलाई एकदम लोकसेवा आयोग हामीलाई गर्नु नै पर्छ भनेर हामीलाई कुरा गर्नुपर्छ। र लोकसेवा आयोगको कुरा यति कुरा तपाईँलाई अगाडि पनि म भनेको थिएँ, कोही पनि यसमा ट्यालेन्ट यो कमजोर छ, एकदम त्यो छ भने कुरा त्यो जरुरी छैन। यहाँ तपाईँ जुन दिनदेखि पढ्न स्टार्ट गरिदिनु भयो त्यो दिन नाम निस्किन्छ तपाईँको। यदि कसैले एक साल बढी भयो कि एक साल यदि कसैले निरन्तरता दिइहाल्यो भने बढी होइन 5 घन्टा 6 घन्टा मात्र पढ्यो भने नाम ननिस्किने। अब यस्तो भइहाल्छ कहिलेकाहीँ अब इक्जामको समयमा नै हामी असन्चो भइहाल्यो के भइहाल्यो त्यो त अर्कै कुरा हो। र त एक साल पढेपछि कसैको नाम निस्किन्छ, तर इमान्दारितापूर्वक पढ्नुपर्ने हुन्छ, त्यो कुरा भइहाल्यो। प्लसमा हामी यहाँ जनकपुरको कुरा गर्दा जनकपुरको ब्याकग्राउन्ड हामी हेर्दा यहाँ कोचिङहरूको कुरा गर्दा यो सर फल्ना सर धनुषा साइन्स स्कुलको धनुषा के हुन्छ कोचिङ, यो हो। कोचिङ गर्नु पनि उपयुक्त छ, कोचिङ गर्नु पनि उपयुक्त छ। एकचोटि हामी पढिदिँदा हामीलाई आइडिया आउँछ, हामी जसैमा अब के पढ्ने कति पढ्ने, जसैमा मैले भने कि विश्वको भूगोलमा यो कुरा छ, चाहे नेपालकै भूगोलमा नेपालको इतिहासमा यस्तो कुराहरू त्यहाँ दिएको छन् जुन हामीलाई कामै लाग्दैन, जुन हाम्रो लोकसेवाले काम त लाग्छ, हामी डेली लाइफमा त हामी पुरा जानकारी जति भयो भने त्यो ठिक छ, तर लोकसेवा पढ्दा सब कुरालाई हामी ख्यालमा राख्न सक्दैनौँ। यदि त्यो सब कुरालाई हामी ख्यालमा राख्यौँ भने एउटा छुट्छ अर्को आउँछ भने हामी कुरा यस्तैमा मेरो 11 क्लास पनि थियो, अब बढी कुरा म अब राख्नु पनि मिल्दैन, त्यही भएर म आफ्नो दुई शब्द त्यतिकै टुङ्ग्याउन चाहन्छु। ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद भूमि कुमार सरलाई पनि। उहाँले पनि लोकसेवा सम्बन्धी टेक्निकल कुराहरू यहाँहरूलाई चाहिँ जानकारी गराएर जानुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग अब धेरै वक्ताहरू पनि हुनुहुन्न र अब हामीले यहाँहरूलाई धेरै समय राख्ने पनि प्रयास गर्ने छैनौँ, किनभने हामी छोटो समय नै कार्यक्रम सकाएर उपलब्धिमूलक बनाउने हाम्रो उद्देश्य हो। र यहाँहरूलाई जुन किसिमको जानकारी, सूचना र अगाडि बढ्नको लागि जुन बाटोहरूको आवश्यकता अथवा त्यहाँ चाहिँ कतै भुलभुलैया पनि हुनसक्छ, त्यस्ता कुराहरूबाट चाहिँ हामीले चाहिँ पन्साउँदै अब यो यसरी अगाडि बढ्दाखेरि उपयुक्त होला भन्ने सफलता प्राप्त गरिसक्नुभएका व्यक्तिहरूबाट जुन नलेज सेयरिङका कुराहरू यहाँहरू समक्ष हामीले गऱ्यौँ, त्यो यहाँहरूले सुनिसक्नु भएको छ। र अब थप आयोजक संस्थाको तर्फबाट र आदिवासी जनजातिहरूकै अभियानकर्ताकै हैसियतले पनि अहिले सरकारको तर्फबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको नेतृत्व गरिरहनुभएका र आज कार्यक्रमका प्रमुख अतिथि यस कार्यक्रमबारे प्रकाश पार्दै आफ्नो मन्तव्य राखिदिनुको लागि आजका प्रमुख अतिथि रेशम गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अजय सर। ज्यू, मञ्चासीन हाम्रो मानवाधिकार आयोगमा कार्यरत सहसचिव बुद्धिनारायण सर, त्यसपछि हाम्रो प्रोफेसर साहब र सबै साथीहरू, सबभन्दा पहिले म संयोजन गर्ने संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस किसिमको मान्छेहरूको उपस्थितिले पनि हाम्रो उत्साह उमङ्ग चाहिँ बढेर जान्छ प्रतिष्ठानको। र त्यस पछाडि म दुई तिनवटा कुराहरू चाहिँ गर्न चाहन्छु। सायद तपाईँहरूले एउटा कुरा मात्रै सुनिराखेको हुनाले अलिअलि मोनोटोनस पनि भएको होला। अब यहाँ चाहिँ जसले ग्रेजुएसन पास गरेको छ नि, ग्रेजुएसन भनेको बुझ्नुहुन्छ है? ल, पास गर्ने जति कतिजना हुनुहुन्छ एकपटक उठ्नुहोस् त। ग्रेजुएसन गरेको, बिए, बीबीएस यस्तो गरिसकेको क्या? अरू उठ्नु न उठ्नु, विद्यार्थीहरूलाई भनेको खास गरिकन है। ल, कतिजना हुनुहुँदो रहेछ? ल, एकपटक उहाँलाई बेसरी धन्यवाद दिनु त, ताली लगाइदिनुहोस् उहाँहरूलाई। ल, धन्यवाद, बस्नुहोस् ल। त्यसपछि यहाँ समुदायगत रूपमा दनुवार समुदायको कति हुनुहुन्छ एकपटक उठ्नुहोस् त। दनुवारको विद्यार्थीहरू जति उठ्नुहोस् त। दनुवार सबै उठिसकेको हो दनुवार विद्यार्थीहरू। ल, उहाँहरूलाई एकपटक एकदम जोरदार ताली दिनुहोस्, बस्नुहोस्। त्यसपछि धानुक मण्डल, धानुक मण्डल, ल उहाँहरूलाई पनि एकपटक ताली दिनुहोस् न, बस्नुहोस्। अनि थारू समुदायको उठ्नुहोस् त, कति हुनुहुन्छ? ल, उहाँहरूलाई पनि धन्यवाद दिनुहोस्, एकपटक ताली लगाइदिनुहोस् ल, बस्नुहोस्। अनि तामाङ समुदायको, तामाङ, ल लाज लागेर नउठ्यो हो क्या? उठ्नु न राम्रोसँग। ल, उहाँहरूलाई पनि ताली दिनुभयो। मगर, मगर, ए ल ल ल ल, धन्यवाद। त्यसपछि भुजेल, भुजेल को को हुनुहुन्छ? ल, तिनजना, किन हाँस्नु भएको? ल, धन्यवाद। नेवार हुनुहुन्छ? नेवार छैन? श्रेष्ठ। अनि सुनुवार, सुनुवार, ल ल, उहाँलाई पनि धन्यवाद दिनुहोस्। अनि माझी हुनुहुन्छ? ल ल, तिनजना हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद दिनुहोस्। बोटे, बोटे, ल दुईजना हुनु, तिनजना, ल। अरू गुरुङ हुनुहुन्छ? ए ल, दुईजना त रहेछ, तिनजना। अनि यो नउठ्ने टोली चाहिँ कुन जातिको पर्यो भन्नु त? योभन्दा अरू समुदायको कुन छ? धानुक त भनिसके, अरू कुन हुनुहुन्छ? मैले नाम नलिएको तर समुदाय कुन हुनुहुन्छ भन्नुहोस् त? राई, ए राई, राई उठ्नुहोस् त, कति हुनुहुँदो रहेछ? एकजना मात्रै? ल, म तपाईँहरू सबैलाई प्रतिष्ठान कस्तो संस्था हो त्यो कुरामा म करिब करिब 3 मिनट जति त्यसको समय लिन्छु। अनि त्यस पछाडि किन लोकसेवा पढ्ने भन्नेमा म 5-7 मिनट, धेरैमा 10 मिनट जति समय लिन्छु। त्यसपछि त्यसको आकर्षण के हुन्छ, हुन त सरहरूले धेरै बताइसक्नु भएको छ, अनि त्यो कुराहरू अलिकति र म अलिअलि केही मुलुकहरू डुलेको छु, त्यसको केही कुराहरू सुनाउँछु है। अब तपाईँहरू नातिनुहोस् है, हामी खाना खाएर जाने हो। 12 बजे खाना ठ्याक्कै तयार हुन्छ, 12 बजे खाना खाइवरी जाने हो। नातिकन सुन्नु होला। पहिलो कुरा, यो जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भनेको चाहिँ यो सरकारी संस्था हो, सरकारी संस्था हो यो चाहिँ। यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ, यसको सहअध्यक्ष चाहिँ सङ्घीय मामलाको मन्त्री हुन्छ। अहिले सङ्घीय मामलाको मन्त्री को हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? प्रधानमन्त्रीको नाम त थाहा छ होला है। के नाम पर्छ, के नाम हो हजुर? केपी ओली है, सामान्य प्रधानमन्त्री केपी ओली शर्मा ओलीजी हुनुहुन्छ। अनि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री चाहिँ तपाईँहरूकै मध्य प्रदेशको हुनुहुन्छ, वीरगञ्ज प्रसाको हुनुहुन्छ राजकुमार गुप्ताजी। अनि म चाहिँ उपाध्यक्ष छु, मलाई चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नियुक्त गर्ने हो। त्यसको निम्ति सिधा नियुक्त गर्ने व्यवस्था छैन। मन्त्रीजीको संयोजकत्वमा जनजाति महासङ्घको अध्यक्ष र यसको सञ्चालक परिषद भन्ने हुन्छ प्रतिष्ठानको, त्यहाँबाट गरेर म नियुक्त हुन्छ। अनि सबै जातीय संस्थाहरू छन् नि, त्यो 60वटा अहिले सूचीकृत भएको 60वटा, अहिले हाम्रो बुद्धिनारायण सरले भन्नुभएको जस्तै सूची उन्मुख या सूचीमा नपरेको समुदायहरूबाट चाहिँ अहिले त्यहाँ जाने व्यवस्थाहरू छैन। ऐनमा यो चाहिँ 2058 को ऐनले चाहिँ बनेको संस्था हो। त्यो 60वटा संस्थाबाट, जातीय संस्थाबाट सबैबाट एक एकजना प्रतिनिधिहरू जान्छन्। त्यसपछि अर्थ, सङ्घीय मामला, संस्कृति र शिक्षा चारवटा मन्त्रालयको सचिवहरू चाहिँ यसको सदस्य रहने व्यवस्था छ। र महिलाहरूको उपस्थितिको निम्ति 7वटै प्रदेशबाट दुई दुईजना महिलाहरूलाई राख्ने व्यवस्था छ। यसरी यसको 88 जना चाहिँ गभर्निङ काउन्सिल हुन्छ यो प्रतिष्ठानको चाहिँ। अनि यसको चेयर चाहिँ सामान्य प्रधानमन्त्रीजीले गर्नुहुन्छ। केही समय अगाडि जेठको 19 र 20 गते हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ यसको बैठक गरेका थियौँ। त्यसपछि मेरो अध्यक्षतामा चाहिँ सानो एक्जिक्युटिभ टिम हुन्छ, कार्यकारिणी समिति हुन्छ, जहाँ चाहिँ प्रधानमन्त्रीले चाहिँ दुईजना मान्छेलाई, एउटा महिला र पुरुषलाई 4 वर्षको लागि नियुक्ति गरेको हुन्छ सदस्यहरू। अहिले एकजना सेतीमान तामाङ भन्ने धादिङको सर हुनुहुन्छ, विष्णु कुमारी चौधरी भन्ने चितवनको हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ बोर्डको सदस्य हुन्छ। अनि हाम्रो लाइनको मन्त्रालयबाट चाहिँ सहसचिवजी आउनुहुन्छ, एकजना चाहिँ बोर्डको सदस्यको रूपमा। उहाँ चाहिँ अहिले प्रकाश दाहाल भन्ने एकजना सर हुनुहुन्छ, उहाँ पनि लोकसेवा एकदम पढाउने मान्छे हुनुहुन्छ, प्रकाश दाहाल भन्ने। अनि त्यस पछाडि एकजना सदस्य सचिवज्यू हुनुहुन्छ। सदस्य सचिवज्यू पनि म जस्तै जातीय संस्थाहरूमा काम गरेको, म अहिलेको मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, ज्ञानेन्द्र पुन भन्ने सर हुनुहुन्छ। उहाँ पनि मन्त्रालयको सचिवले जे सेवा र सुविधाहरू पाउँछ त्यो सबै सेवा र सुविधाहरू पाएको हुन्छ। जस्तै मैले चाहिँ राज्य मन्त्रीले जे सेवा र सुविधाहरू पाएको हुन्छ त्यो सबै पाएको हुन्छ। 4 वर्षको लागि हामी हुन्छ। अनि हाम्रो अजय सर हुनुहुन्छ नि यहाँ, अजय चेपाङ सर, जसले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। अनि पछाडि हाम्रो प्रदीप दनुवार सर हुनुहुन्छ। दनुवार सर एकपल्ट उठिदिनुहोस् त, उहाँ पनि मध्य प्रदेशकै हुनुहुन्छ। त्यसपछि हाम्रो निर्मल घलान सर, उहाँहरू हाम्रो चाहिँ स्टाफहरू हो। हाम्रोमा अहिले चाहिँ करिब 35 जना, 32-33 जना जति स्टाफहरू, स्थायी कर्मचारीहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ ऐनले बनेको हुनाले छुट्टै चाहिँ स्टाफहरू, छुट्टै कर्मचारीहरू छ। अब मेरो विषय, आजको विषयतर्फ तपाईँहरूलाई डोर्याउन चाहन्छु। ल, सबभन्दा पहिले नजिकको साथीले जाउँ जाउँ भनेर कस्तो रहेछ त नि मात्रै भनेर हेर्न आएको, सुन्न आएको क्या, जाँच दिनु छैन मलाई। खास खाली समय थियो, मसला कटेजमा चाहिँ जम्मा विद्यार्थी जनजातिहरू जम्मा हुँदै रहेछ। म पनि जान जान मन लाग्यो, मलाई लोकसेवाको मलाई केही मतलब छैन, म पढ्ने मान्छे होइन भन्ने कतिजना हुनुहुन्छ भन्नुहोस् त, म उहाँलाई केही न केही पुरस्कार दिन्छु। हात उठाउनुहोस् त। ल, उहाँ तपाईँ त पुरा विद्यार्थी हो र? विद्यार्थी, मेरो मतलब विद्यार्थीलाई। ल, किन जनसङ्ख्या 78को जनगणना अनुसार चाहिँ 35.04% छ। तर यो 35.04% आदिवासी जनजातिहरूको निजामतीको क्षेत्रमा जम्मा 16.89% मात्रै उपस्थिति छ। 16.89% भनेको 35% को उसको जनसङ्ख्या छ, तर 17% जति मात्रै उसको निजामतीमा उपस्थिति छ। तपाईहरुको दनुवार समुदायबाट मन्त्रालयको सचिव हुनुभएको छ, कसैलाई थाहा छ? मन्त्रालयको सचिव। अनि त्यसपछि यहाँ थारू समुदायको त सायद धेरै नै हुनुभएको होला। धानुको कोही हुनुहुन्छ सचिव भएको, कसै थाहा छ तपाईँलाई? तपाईँहरू यहाँ मध्य प्रदेशको चाहिँ सरकारी कार्यालयमा जानुभएको छ? छ? सभामुख भनेको अर्को राजनैतिक पदहरू हो, राजनैतिक पदहरू अर्को कुरा हो। स्थायी सरकार भनेको निजामती हो। अब किन हुने? तपाईँ मन्त्रालयमा जानुभयो भने त्यो सरकारी कार्यालयको कार्यालय सहयोगी हुन्छ नि, उसको नाम चाहिँ त्यहाँ भित्र बाहिर भन्नेमा लेखेको हुन्छ बोर्डमा, हुन्छ कि हुँदैन? हजुर, कहाँ हुन्छ? कार्यालय सहयोगी हुन्छ। कार्यालय सहयोगी भन्ने बुझ्नु भएको छ? बुझ्नु भएको चाहिँ छैन? हामी सबै अलि लेमेन ल्याङ्ग्वेजमा चाहिँ पिएन भन्छ नि, उसको नाम हुन्छ त बोर्डमा, भित्र बाहिर हुन्छ? कसको हुन्छ त्यहाँ भित्र बाहिर? कोदेखिबाट हुन्छ? हजुर भन्नुहोस् त, उठेर भन्नुहोस् त, कसले भन्न खोज्नु भएको? अधिकृत लेभलको हुन्छ हैन? जसको नाम तपाईँले त्यो मान्छेको नाम लेख्छ नि, जस्तै तपाईँको नाम के नानी छोरी? जेसिका। जेसिका भुजेल चाहिँ अधिकृत भयो भने उसको भित्र घुम्ने कुर्सी हुन्छ टेबलनिर, अगाडि एउटा भयो नि सोफा सेट हुन्छ, अनि बाहिर के हुन्छ? जेसिका भुजेल भित्र बाहिर व्यस्त, ट्याक्क अगाडि लेखिदिएको हुन्छ हैन? भने त्यस्तो हुने मन चाहिँ मनमा राख्नु पर्यो। मान्छे साइन गर्ने मान्छेको नाम भन्नुहोस् त हेरेर, रातो कलमले साइन लेख्छ नि, हेर्नुहोस् त को छ? के भन्नुभयो?
दीपक कुमार कर्ण।
कर्ण, दीपक कुमार कर्ण। ऊ के हो? प्रशासकीय अधिकृत। अब हामीले जीवनमा सबभन्दा के हिँडिरहेका छौँ त, कति महत्त्वपूर्ण रहेछ भन्नुहोस् त। अरूले लेखेर हुन्छ त्यो के? लोकसेवा पास भएकोले मात्रै साइन गर्न पाउँछ हैन? अब तपाईँले सुन्नुहोस् है, सुन्नुहोस्। अर्को, म अहिले चाहिँ उपाध्यक्ष छु, म 4 वर्षको लागि भएको, म एक कक्षा पनि नपढेको भए हुने थिएन नि। मैले 2007 मा मास्टर्स इन एन्थ्रोपोलोजी गरेको छु। संसारको 40वटा जति देश डुलेको छु, नेपालको झन्डै 70वटा जति जिल्ला डुलेको छु। अनि गुरुङकोमा 2 कार्यकाल जति चाहिँ अध्यक्ष भएँ। ऊ हाम्रो एकबहादुर सोल्टी हुनुहुन्छ सर्लाहीको, मेरो साथी पनि हो। उहाँ बुढो मान्छे, बुढो त होइन, मभन्दा भर्खरकै छ, जो साथी हो। मेरो मतलब के भने त्यसै हुँदैन, तपाईँ नपढिकन बस्नुभयो भने हुँदैन। अब एकजना पनि दनुवार सचिव छैन भने यो दनुवारको जति पढ्ने विद्यार्थी छ त्यसको मनमा के राख्नु पर्यो भने म पनि सचिव हुन्छु भन्ने राख्नु पर्यो। सचिव त एकैचोटि हुँदैन साथी। सचिव हुनलाई त पहिले के हुनु पर्यो? कम्तीमा अधिकृत हुनु पर्यो नि त। त्यहाँ पुगेर बिस्तारै हुन्छ, उसको तलब भने 60-65 हजार रुपियाँ हुन्छ, त्यति मात्रै बुझेको छ। तर दुबईमा गयो भने दुबईको पुलिस भएर सलाम ठोक्यो भने एसएलसी पासै नगरे पनि लाख रुपियाँ हुन्छ भाइ, किन बस्ने यहाँ तातो घाम खा, त्यतिकै घाम खाम भन्ने धेरै मान्छेको सोचाइ छ। त्यो होइन। तपाईँको एउटा सहसचिवको महिनामा कसै नभए पनि विभिन्न ठाउँमा चाहिँ मिटिङहरू हुन्छ, विभिन्न समितिहरूमा हुन्छ, उसको करिब 10-12वटा चाहिँ मिटिङहरू हुन्छ। फर्स्ट क्लासहरू मिटिङमा जाने बित्तिकै 2000 को सेरोफेरोमा भत्ता पाइहाल्छ। त्यसको तपाईँलाई हिसाबै थाहा छैन, होइन? त्यसको हिसाब जोड्दै जानु कति हुन्छ? अब निजामती हस्पिटल छ, त्यहाँ उनीहरूले धेरै सजिलोसँग चाहिँ सुविधा पाउँछ, उपचार गर्न पाउँछ। त्यो दुबईमा पुलिस उनीहरूले त्यही जग्गा आएर 5 करोडमा किन्नुपर्ने हुन्छ या 50 लाखमा किन्नुपर्ने हुन्छ भने यहाँको सहसचिवले 20 लाखमा किन्छ, किनभने त्यसले बुझिराखेको हुन्छ क्या। श्रीमती कहाँ हो कहाँ हो, छोराछोरी कहाँ हो कहाँ हो। यहाँ हाकिम भएर सँगसँगै सरकारी गाडीमा म्याडम भनेर एकदम नमस्ते गरेर लिएर हिँड्छ। त्यो बुझ्नु पर्यो सबभन्दा पहिले कुरा क्या। म सानोमा गाउँबाट जब म नारायणगढ आउँथेँ, मलाई सबभन्दा मिठो चिज चाहिँ जेरी लाग्थ्यो, किन त्यो एकदम गुलियो हुन्छ नि। जेरी बच्चामा जेरी र पुरी भयो भने बेसरी मिठो लाग्थ्यो क्या, किन त्यो चाहिँ मेरो लागि सबभन्दा मिठो खानेकुरा के हो भन्यो भने मलाई त्यो लाग्थ्यो। तर मलाई आजको दिनमा त्यो छैन। तपाईँले कुनै पनि चिजको महत्त्व थाहा नपाइकन तपाईँ त्यता लाग्नुहुन्न क्या। बच्चाहरू अहिले के छ भन्नु होला भने म 4 महिना जति यहाँ आउनुभन्दा अगाडि 7 महिना भयो म यहाँ आएको प्रतिष्ठानमा। 7 महिना यहाँ आइसकेपछि म अमेरिकामा अहिलेको मन्त्रीजीको डेलिगेसनको टिममा संयुक्त राष्ट्र सङ्घमा चाहिँ गएँ 2 हप्ताको निम्ति। त्यसपछि म एउटा ट्रेनिङमा, सरकारी ट्रेनिङमा चाइना गएँ 2 हप्ताको निम्ति। 7 महिना भयो, तर म 1 महिना चाहिँ बाहिरै गएँ। यो चीन र अमेरिका चाहिँ म यहाँ सरकारी मान्छे भएपछि गएको, तर त्योभन्दा अगाडि नै म करिब 35-36वटा देश गइसकेको थिएँ। म जब जापान 8 महिना अगाडि गएको थिएँ, जापान गएको बखतमा जब म जापानको टोकियोको इन्टरनेसनल एयरपोर्टमा पुगेँ, लाइनमा मेरो गाउँको बच्चाहरू, मेरो छोरीको उमेरको मान्छेहरू लाइनको बेलामा चाहिँ फेरि तिनीहरू रुजेको बिरालो जस्तो देखेँ मैले त्यो बच्चालाई। यति गाह्रो छ विदेशमा तपाईँले राम्रो ठाउँमा फोटो खिचेको फेसबुकमा हेरेर विदेश नजानु। पहिलो कुरा, +2 को विद्यार्थीलाई सबभन्दा अहिले रोग, मेरो छोरी पनि एउटा +2 भर्खर सकेर बसेको छ, छोरा चाहिँ +2 गर्दैछ, 12मा पढ्दैछ। मेरो छोरीलाई पनि मैले दिनमा भेट्ने बित्तिकै पहिलो भन्ने कुरा त्यो छ। तर उसले अहिलेदेखि के भनिरहेछ भने म चाहिँ जर्मनमा जान्छु, यो स्कलरसिप पाउँछु भन्छ। सबैलाई त्यो ठुलो रोग छ। हामी सबैले सबभन्दा पहिले यो कुरा बुझ्नु पर्यो। विदेशमा तपाईँको कोही मान्छे छ भने म न्युयोर्कमा ज्याक्सन हाइटमा मेरो राम्रो राम्रो साथी, मसँगै बिए पढेको, मसँगै एमए पढेको दुईजना साथी त्यहाँ उबर चलाउँछ, गाडी उबर चलाउँछ। तर उसले पैसा कमाउँछ, 10-15 लाख रुपियाँ नेपाली पैसा कमाउला, तर उसको पेसा भनेको, मैले यो भन्न खोजेँ होइन, फेरि गाडी चलाउने नराम्रो काम भनेको होइन, तर एमए पढेको मान्छेले अमेरिकामा बसेर उबर मात्रै चलाएको छ। नसम्झिनु होला, संसारको कुनै पनि ठाउँमा गएर तपाईँले सोचेको जस्तो सजिलै अहिले बाले आमाले 8 बजिसक्यो उठेन नानी उठ न, खाइदेऊ न, चिया खाइदेऊ, खाजा खाइदेऊ भनेर भन्ने संसारमा कोही मान्छे छैन। त्यसैले सबभन्दा पहिले योबाट मुक्त हुनुपर्छ। यो युवाहरू, युथहरू योबाट मुक्त हुनु पर्यो। र यो लोकसेवा भनेको एकदम ठुलो चिज हो भन्ने नसम्झिनु। कुनै पनि साइन्समा या संसारभरि हेर्नुहोस्, एडमिनिस्ट्रेसनमा हुने भनेको, प्रशासनमा हुने भनेको बिचको मान्छे हुने हो संसारको। जति पनि एक्स्ट्रा अर्डिनरी मान्छे हुन्छ त्यो प्रशासनमा एकदम कम मान्छे हुन्छ। किन थाहा छ? जस्तै तपाईँसँगै पढेको चाहिँ गोल्ड मेडलिस्ट ल्याएको मान्छे प्रशासनमा एकदम कम मान्छे हुन्छ, साइन्समा खास गरिकन एकदम कम हुन्छ। किनभने एक्स्ट्रा मान्छेहरू भनेको चाहिँ मान्छेलाई कम्युनिकेट गर्न सक्दैन, धेरै सोसियल पनि हुन्न भन्छ। बिचको मान्छे हुने हो प्रशासनमा, जनताको सेवा गर्ने भनेको छ।
तपाईहरुले के बुझ्नु पर्यो भन्नु होला भने सरकारी गाडी चढ्ने भनेको तपाईले एक वर्ष मेहनत गर्दाखेरि सरकारी गाडी चढ्ने ठाउँमा पुगिन्छ र तपाईले आफ्नै जिन्दगी बिताउन पाइन्छ भने त्यसमा किन नलाग्ने? र तपाईले एकपटक सबैले आफ्नो आफ्नो घरको सेरोफेरोमा हेर्नुहोस्, 100 मिटर जति बिहान चाहिँ मर्निङ वाक गर्न जानुहोस् या इभिनिङ वाक गर्न जानुहोस् र तपाईले एउटा सर्वे गर्नुहोस्, त्यो 100 मिटरमा भएको घर जति विदेशमा गएर कमाउनेको घर धेरै छ कि यहाँ चाहिँ तपाईको निजामतीमै भएर हिसाब गर्यो भने सचिवको तलब 72,000 छ। प्राय प्राय सचिवहरू कुनै पनि काठमाडौँमै छ भने पनि एक रोपनी भन्दा कम जग्गामा घर बनाएको सचिव कम होला। कहाँबाट होला त्यो पैसा? तपाईको क्यालकुलेटरको हिसाबले त घर त बन्दै बन्दैन। यति होइन, घुसमा खानु पर्दैन, घुसै नखाइकन पनि यति धेरै अवसरहरू उसले पाएको हुन्छ क्या। यहीँ बसेर पनि अमेरिका गयो भने उसले फर्स्ट क्लासको 170 रुपियाँ युएस डलर चाहिँ उसको भत्ता छ, टिएडिए छ, तर 30% एक्स्ट्रा गर्दाखेरि उसँग 230 रुपियाँ डलर हुन्छ। भनेको मतलब 2 हप्ता हुने बित्तिकै कति डलर भयो भन्नुहोस् त। यो हिसाब दनुवारले बुझेकै छैन, यो हिसाब थारूले बुझेकै छैन, यो हिसाब जनजाति म जस्तो गुरुङ, मगर, तामाङ यस्तोले बुझेकै छैन। हो, यो हिसाब बुझ्नलाई चाहिँ लोकसेवा पास गरेर त्यहाँ गएपछि बल्ल बुझ्छ। उसको बच्चा सेन्ट जेभियर्समा पढ्छ, सेन्ट मेरिसमा पढ्छ, बुढा नीलकण्ठमा पढ्छ, किन? उसको सबै सम्बन्धहरू बन्दै बन्दै गएको हुन्छ। त्यसैले तपाईले जिन्दगीमा बाँचिसकेपछि कम्तीमा मान्छेले नमस्ते गर्ने ठाउँमा पुग्नुहोस्। त्यो तपाईँ र मैले गर्दाखेरि गर्न सकिन्छ, पुग्न सकिन्छ। अरू मान्छेले सक्ने हामीले नसक्ने किन हुन्छ? चाहिँ तपाईँहरू सबैको मनमा हामी प्रतिष्ठानलाई खुसी लाग्ने कुरा के हो भने हामी त तपाईँलाई यो कार्यक्रम नगरे पनि हाम्रो तलब भत्ता त आएको आइछ। यो घाम, यो यहाँको तातो घाम, तातो गर्मी नखायो भने आइहाल्छ। तर म त 4 वर्ष बस्दाखेरि कम्तीमा केही न केही कामहरू त गरौँ। अहिले हामीले इन्साइक्लोपिडिया बनाउन सुरु गरेका छौँ प्रोफेसर कृष्ण हातेसुको नेतृत्वमा। अहिले यो बागमती, गण्डकी र मधेस तीनटा प्रदेशमा चाहिँ हामीले लोकसेवाको तयारी कक्षा सञ्चालन गर्न सकेका छैनौँ बजेटको अभावले। तर हामीले काठमाडौँमा अधिकृत र शिक्षकहरूको निम्ति अनि कैलालीमा, सुदूरपश्चिममा, सुर्खेतमा, दाङमा र इटरीमा 4वटा ठाउँमा चाहिँ कति 70-70 जना हो, 70-70 जना हामीले पढाएको छौँ। उनीहरूलाई पनि पहिले यस्तै ओरिएन्टेसन गरेका थियौँ। यदि आउँदो वर्ष यो ओरिएन्टेसनमा तपाईँको उपस्थितिले देख्दा पढ्ने मान्छे हुन्छ कि जस्तो लाग्छ। यदि तपाईँहरू पढ्ने चाहना भयो र मान्छे भयो भने हामी अर्को वर्ष यो प्रदेशहरूमा ल्याउन सक्छौँ। तर आज चाहिँ एकछिन रमाइलो कस्तो रहेछ त नि हेर्न जाऊँ भनेर मात्रै आएको मान्छे रहेछ भने त्यो त पढ्दैन। हेर्नुहोस्, हाम्रो पनि सरकारको धेरै पैसा खर्च हुन्छ यसका निम्ति। त्यसैले तपाईँहरू सबैलाई मेरो निवेदन के हो भन्नु होला भने केही न केही गर्नुहोस्। अहिले बेसकन अहिले नै गाडी चढ्ने सहसचिव हुन मन लागेर अहिले एकैचोटि सहसचिव खुल्लामा जान सक्दैन। खर्दा नासु जे हुन्छ भित्र प्रवेश गर्ने, प्रवेश गरिसकेपछि फेरि पढ्दै पढ्दै जाने। त्यसपछि अहिले सुन्नु भएन राई सरको सुन्नुभयो नि होइन? नासुबाट प्रवेश गरेर अहिले उहाँ केमा हुनुहुन्छ? अधिकृतमा हुनुहुन्छ। भनेपछि त्यसरी नै जाने हो। जनजातिको अर्को रोग छ, त्यो के हो भन्नु होला भने आफू चाहिँ मिहिनेत गर्नु सक्दैन, तर एकैचोटि ठुलो पद खोज्ने क्या, एकैचोटि अधिकृत खोज्ने, पढ्नु सर्नु छैन। अहिले अधिकृत हुने होइन, ग्रेजुएट नगरी त अधिकृत हुन पाइँदैन नि त। त्यसैले हामीले के हुनु पर्यो भने जनजाति भनेको ढङ्ग नभएको जाति हो, त्यही भएर जनजाति भयो होइन। मैले त जीवनभर यसमा काम गरेको छु, त्यसैले भनिरहेको छु। त्यसैले हामीले ठुलो हुनतिर खोज्नु भएन, सानो भए पनि जे छ त्यसमा प्रवेश गर्ने, त्यसपछि बिस्तारै त्यसो हामीले वातावरणहरू मिलाएर जानुपर्छ। अब मैले यति कुरा तपाईँलाई निवेदन गरिसकेपछि म अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भन्नु होला भने मलाई त थाहा छैन किन मैले लोकसेवा दिएकै छैन। मैले मास्टर्स गर्ने बित्तिकै म युएनडिपीको एउटा भन्ने प्रोजेक्टमा थिएँ, त्यसपछि इन्टरनेसनल IDEA भन्नेमा झन्डै 10-12 वर्ष त्यसमा काम गरेँ। मैले जाँचै दिएको छैन। त्यसैले मैले लोकसेवाको जाँच यसरी दिनुपर्छ भन्यो भने त त्यो चलाउन नजान्ने ड्राइभर गाडी कहिले पनि नचलाउनेले गाडी यसरी चलाउनुपर्छ भने जस्तो भयो नि। मैले भनेर तपाईँले पत्याउनुहुन्न, उहाँले भन्यो भने बल्ल पत्याउनुहुन्छ, किन उहाँहरू त पास भएको मान्छे हो नि त। तर मैले देखेको के हो भन्नु होला भने जब म मन्त्रालयमा जान्छु, प्रधानमन्त्रीको कार्यालयमा, मेरो मन्त्रालयमा जहाँ जान्छु, सबभन्दा पहिले मेरो आँखा चाहिँ त्यो नेम प्लेटमा जान्छ क्या। नेम प्लेट बुझ्नुहुन्छ है? नेम प्लेट भनेको त्यहाँ एउटै दनुवार देख्दैन, एउटै भुजेल देख्दैन, एउटै तामाङ देख्दैन। कस्तो हुन्छ होला मन क्या? हो, त्यो सपना पुरा गर्नको निम्ति तपाईँहरूलाई बोलाएको हो। त्यो हाम्रो पनि सपना हो, प्रतिष्ठानको पनि सपना हो। अनि त्यो 16% हाम्रो उपस्थिति छ नि निजामतीमा, अझै त्यहाँ नेवारलाई राखिदिने हो भने त 5-6% भन्दा छँदै छैन। नेवारलाई यदि हटाइदिने हो भने अहिले अलिकति राईको उपस्थिति राम्रो छ। त्यसैले हामीले यो मनमा राखौँ, एकछिन टिकटक हेरेको जस्तो रमाइलो कुरा होइन यो। यो तराईमा यो टुप्पीदेखि पसिना आउनुपर्छ लोकसेवा पढ्ने हो भने। त्यसै एकछिन यसो साथीसँग जिस्केर आएर पढेर भइहाल्दैन। त्यसैले मेरो कुरा तपाईँहरूलाई के हो भन्नु होला भने तपाईँहरू मनदेखि लाग्नुहोस्। मनदेखि लाग्यो भने नसक्ने भन्ने कुरा केही छँदै छैन। तपाईँ मन्त्री त कति समयलाई हुने हो र? धेरै बेर हुन सक्दैन मन्त्री त। नेपाल जस्तो देशमा झन् एकदम अस्थिर सरकार छ। थाई सरकार भनेको निजामती नै हो। 60-65 हजार त्यो होइन, त्यहीँको डलरको त्यहाँको जीवन स्तर अनुसारको तलब पाउँछ, डलर र पैसा पाउँछ। त्यहाँ तपाईँको अङ्ग्रेजी राम्रो छ। मधेसमा खास गरिकन मधेसमा र पहाडमा अलिकति समस्या के हुन सक्छ भने खस नेपालीमा लेख्नुपर्ने भएको हुनाले मलाई समस्या हुन्छ कि भन्ने लागेको होला। त्यो होइन, अङ्ग्रेजीमा मात्रै पनि दिन पाउँछ परराष्ट्र सेवा। तपाईँहरूले त्यो बुझ्नुहोस्। र अर्को मलाई खुसी लागेको कुरा चाहिँ के हो भन्नु होला भने यहाँ जो केटाहरू छन् नि, पुरुषहरू, विद्यार्थी केटाहरू जति उठ्नुहोस् त एकपटक, केटा मान्छेहरू उठ्नुहोस् त, विद्यार्थी उठ्नुहोस् त। ल ल नानी, तपाईँले उहाँहरूलाई गर्नुहोस् त कतिजना हुनुहुँदो रहेछ, गर्नुहोस् त छोरी, ल गर्नुहोस् त कतिजना हुनुहुँदो रहेछ, कतिजना भयो? 37। कति भयो? 35। यो 35 जना केटाहरूको लागि अलि बेसरी ताली लगाइदिनु त। किन थाहा छ? झन्डै झन्डै 180-90 जना मान्छे रहेछ यहाँ, अनि 35 जना चाहिँ केटा रहेछ भने भन्दा त उनीहरू पनि त समावेशी त भएछ नि त, होइन? ल बस्नुहोस् बस्नुहोस्। अब अहिलेको समस्या के छ थाहा छ? पढ्ने मान्छेहरूमा छोरीहरूको सङ्ख्या राम्रो बढेर गएको छ। त्यो त यहीँ देखिन्छ नि त, होइन? यहाँ त एसएलसी नै पास नभएको मान्छे त आएर त छैन होला। यो विद्यार्थी त सबै एसई त पास भएकै आएको होला नि त। 35मा झन्डै 200 जतिमा 35 जना भने कति प्रतिशत भयो? झन्डै झन्डै 17-18% जति भयो होला, होइन? 20% जति भयो होला। महिला र पुरुष बराबर भयो भने नि 50-50 हुनुपर्ने है। तर तराईमा यो उत्साह अमर कति भने कति गते भने यहाँ आइपुगेको 27 जुनमा 12 सेमिनार चाहिँ के थियो भने ethnic practice and policies on BRI member countries भन्ने जाति आयोगको सदस्यज्यू र एकजना सचिव जानुभएको थियो। हामी जस्तै अरू मुलुकहरूबाट 8वटा मुलुकबाट कर्मचारीहरू आउनु भएको थियो, अरू मुलुकबाट। आखिर उनीहरूको लगनशीलता हुन्छ नि छ मान्छेको। र त्यहाँ एकजना मिन्जु भन्ने in under develop and developing countries they are always talking about politics भन्छ क्या, about development। तर जो विकसित मुलुकमा बस्छ उसले जहिले पनि कुरा के को गरेको हुन्छ, विकासको कुरा गरेको हुन्छ।
आणविक भट्टीहरू कसरी बनेको छ, क्षेपास्त्रहरू कसरी बनेको छ, बोइङहरू कसरी बनेको छ, अथवा तपाईँको सुरुङहरू टनेल मार्गहरू कसरी बनेको छ। किनभने त्यो तपाईँ ठुलो सहर संसारको जहाँ हेर्नुहोस्, फ्रान्सको पेरिस हेर्नुहोस्, लन्डन भन्ने बेलायतको लन्डन हेर्नुहोस्, अमेरिकाको न्युयोर्क हेर्नुहोस्, जापानको टोकियो हेर्नुहोस्, अनि यही तपाईँको नजिकैको मुलुक छ तपाईँको चाहिँ साउथ कोरियाको चाहिँ सियोल हेर्नुहोस्, हङकङ हेर्नुहोस्, सबै हेर्नुहोस्। यो म गएको ठाउँहरू भनेको है यो। अनि यो अहिले लडाइँ परिरहेको छ नि इजरायल, त्यहाँ पनि म धन्य धन्य 3 हप्ता जति बसेको छु। त्यो सबै विकसित मुलुकको सहरहरू तल चाहिँ सबै खोक्रो छ, तपाईँले देख्नुभयो। त्यहाँ 9वटा 10वटा तलाहरू क्या, बुलेट ट्रेन हिँड्ने छुट्टै बाटो छ, लोकल ट्रेन हिँड्ने छुट्टै बाटो छ, बस हिँड्ने छुट्टै बाटो छ। तर हामी के गरिरहेछौँ? बिहान जम्मा आयो, चिया खाने ठाउँमा जम्मा हुन्छौँ, काङ्ग्रेस छ भने काङ्ग्रेसको राम्रो हो भन्छ, एमाले छ भने एमाले राम्रो भन्छ, माओवादी छ भने माओवादी राम्रो भन्छ, मधेसको पार्टी छ भने मधेसको पार्टी राम्रो भन्छ। We people who are living in underdeveloped countries, we are always talking about politics, which is totally wrong. यसरी मुलुकको विकास हुँदैन, काम हुनु पर्यो। म त लाउरेको परिवारमा जन्मेको मान्छे हो। लाउरेहरूको कुरा के हुन्छ भन्नु होला भने ground to map, map to ground हुनु पर्यो। मैले भने 9 बजे सुरु गर्ने भने 9:15 सुरु भयो, 12मा हामीले सम्पन्न गर्ने भने 12 बजे सक्छ भाइ। मेरो अफिसमा म यहाँ जति बेला म 10 बजे पुगिहाल्छु। म 10 बजे अफिस पुग्नको निम्ति मेरो ड्राइभिङ स्टाफ त कम्तीमा 9 बजे मसँग आउनु पर्यो नि। म जाने बित्तिकै म आउने भएपछि मेरो सचिवालयको 2-3 जना त सबै आउनु पर्यो नि, चिया पकाउने मान्छे आउनु पर्यो, मान्छे भेटाउने मान्छे आउनु पर्यो। त्यसैले परिवर्तन गर्ने भनेको हामी नेपाली के छ भने आफू चाहिँ काम गर्दैन, अर्काको मात्रै आलोचना गरेर हिँड्छ क्या। आफू काम गर्नु न, त्यसै मुलुकको विकास हुन्छ, अर्काको कुरातिर नलाग्नुहोस्। र म तपाईँलाई योबाट के मेसेज दिन चाहन्छु भन्नु होला भने तपाईँहरू पनि अब भनौँ न, अब छोरीहरू छ भने कस्तो कपाल कसरी राखेको छ, कस्तो लिपस्टिक लगाएको छ, यो कुरा गरेर फाइदा छैन। आफू के हुने? अहिले हेर्नुहोस् त, अधिकृतमा निकालेर ऊ यहाँ अगाडि बस्न पायो नि त, उसले 50-52 हजार तलब पाएको छ, कमाइ छ भने माया गर्छ, कमाइ छैन भने आफ्नै छोराछोरीले भोलि हेला गर्छ। हेर्नुहोस्, उहाँहरूको पेन्सन हुन्छ। त्यसैले यो कुरालाई मनमा राख्नु पर्यो। अहिले खास छोरीहरूको त्यस्तो साह्रो छ, किन पढ्ने मान्छे कम भयो केटाहरूको क्या, विदेश जाने नपढ्ने यस्तो भयो, धेरै भयो। त्यसैले आफै बाँच्न सक्छु भन्ने चाहिँ हिम्मत बढाएर लानु पर्यो। आफै बाँच्न सक्छु, भोलि त्यसलाई मलाई धोका दियो मान्छे, म अब सत्य कुरा त के हो भने मृत्यु सत्य कुरा हो, तर मर्नुभन्दा अगाडि जिन्दगीमा केही न केही काम गरौँ जसले गर्दाखेरि मरिसकेपछि पनि मान्छेले चिनोस् तपाईँलाई। म तपाईँको न्युयोर्कदेखि दोहामा आएको थिएँ, चाहिँ गएको योभन्दा डेढ हप्ता अगाडि, 1.5 महिना अगाडि, जब म दोहाको कतार एयरलाइन्समा न्युयोर्कबाट चाहिँ यहाँ चाहिँ दोहा आउँदै थिएँ, 12.5 घन्टामा एलन मस्कले के गरेको रहेछ भने कतार एयरलाइन्ससँग चाहिँ माथि पनि चाहिँ वाइफाई चल्ने बनाएछ। संसार कहाँ पुगिसक्यो, कहाँ हो कहाँ, 40-50 हजार मिटरमा त्यति माथि कहाँ हो कहाँ चाहिँ वाइफाईमा मेरो छोरासँग श्रीमतीसँग गफ गरिरहेको थिएँ। एलन मस्क भन्ने छ नि, उसले चाहिँ अहिले चाहिँ तपाईँको अटो ड्राइभवाला गाडीहरू बनाउँदैछ। अहिलेको त्यो ट्रम्पवालालाई त्यसले सहयोग गरेर त्यसको बिजनेसमा अलिअलि अप्ठ्यारोहरू छ। म चाइना गएँ, त्यही पनि त्यो एलन मस्कको चाहिँ गाडीहरू क्या। त्यसैले तपाईँले दुईटा कुरा गर्ने हो, केही न केही हुने, केही न केही हुनुहोस्। बिहान उठ्यो, गर्मी भएको छ, त्यसै अल्छी लागिरहेको हुन्छ, एकछिन त सुतौँ क्या हो, एक घन्टा सुतेर के रे जाला र जिन्दगी छ समय होइन। आजभोलि त झन् सबभन्दा ठुलो कुरा के हो भने छोराछोरी सबैले चुकु लाएर सुत्छ होइन, कोठामा चुकु लाएर सुत्छ। अब फोन नदिकन 8-9 कक्षा पढेपछि फोन नदिने हो भने त्यो मर्ला भन्ने डर, किनभने यस्तो हिप्नोटाइज क्रिएट गरिदिएको छ कि बच्चालाई। अब त्यसलाई फोन किन, मैले पनि एससी दिएपछि मेरो बच्चाहरूलाई फोन दिएँ, प्लस 11-12 भएपछि। किन दिएको भने 8-9 कक्षा पढ्नेदेखि नै आफूसँग फोन छ भन्नु मात्रै घर पुगेपछि आफ्नो गोजीमा फोन कहिले हुँदै नहुने, किन त्यो बच्चाले लगिहाल्छ। के छ होला यो फोनभित्र त्यत्रो ठुलो आकर्षण? अनि संसारलाई त्यसरी चाहिँ मान्छेले आइडियाले हो त्यसरी। अहिले संसारमा हेर्नुहोस् त, धनी मान्छेहरूको लिस्ट हेर्नुहोस्, त्यो को छ? फेसबुकको मालिक छ, टिकटकको मालिक छ, माइक्रोसफ्टको मालिक छ। यहाँ ठुलो ठुल्ठुलो होटल भएको, ठुल्ठुलो घर भएको मान्छे ठुलो धनी छैन। त्यसैले अहिले संसार त्यसरी बदलिँदैछ। त्यो बदलिएको संसारमा तपाईँले आफूलाई उभ्याउन सक्नु पर्यो, अब्बल कसरी राख्ने त्यसमा जान सक्नु पर्यो। त्यसैले म तपाईँहरूलाई यति कुरा निवेदन गर्छु र सबैलाई भन्न चाहन्छु, अब लोकसेवा आयोगको तयारी कक्षा अर्को वर्ष हामी सकेसम्म यहाँ गर्ने प्रयास गर्छौँ, तर भएन भने पनि भोक लागेको मान्छेले आफैले खोजेर हिँडेर पनि त पढ्छ। अनि उहाँ सरले भनिहाल्नुभयो, काठमाडौँमा गएर नेममा पढ्यो भने मात्रै पास हुने होइन, पास र फेल हुने भनेको तपाईँको मेहनतमा फरक पर्छ क्या, मनमा हुनु पर्यो। हाम्रो समाज कस्तो हो भने, तपाईँले पढ्नु भएको छ कि छैन, मैले देखेको नेपाल भन्ने डाक्टर हर्क गुरुङले लेखेको, कसैले पढ्नु भएको छ? त्यो किताब पढ्नु भएको छ? कसैले पढेको छैन? हजुर, यदि त्यहाँ तपाईँले हेर्नुभयो हुन्छ, एकता पब्लिकेसनले निकालेको छ, उहाँले मैले देखेको नेपाल भन्ने लेख्नु भएको छ। त्यो मैले देखेको नेपालमा तपाईँले हेर्नुभयो भने लमजुङको भावनात्मक यात्रा भन्ने करिब करिब 12-15 पेजको शीर्षकमा राइटिङ छ उहाँको। त्यो भित्र उनी चाहिँ स्कटल्यान्ड भन्ने देशबाट टप गरेर पिएचडी, जोग्राफीमा पिएचडी गरेर नेपाल फर्केछन्। तपाईँलाई थाहा छ, डाक्टर हर्क गुरुङले एमए गरेको थिएन, बिए अनर्स गरेर सिधा पिएचडी गरेको र उनी टप मान्छे हो। स्कटल्यान्डमा गोल्ड मेडल ल्याएर पिएचडी गरे। त्यसपछि काठमाडौँदेखि लमजुङ जाने चाहिँ बाटो थिएन त्यो बेला। काठमाडौँदेखि पोखरासम्म चाहिँ सानो जहाज थियो आरेको, सानो जहाजमा चढेर तपाईँले त्यहाँ हेर्नु भने पत्ता पाइहाल्नुहुन्छ। अनि त्यसपछि उनी चाहिँ 2 दिन लाएर बस पोखरा आइसकेपछि हिँड्दै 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 उनको गाउँ तराचे भन्छ त्यहाँ पुगेछ। गाउँमा गुरुङहरू गाउँभरि छ, अहिलेको जस्तो गाउँ होइन त्यो बेलामा, गाउँभरि मान्छे छ। उनी इन्डियन आर्मीको चाहिँ लाउरेको छोरा हो, तर उनले के उनी जाँदाखेरि कोही पनि मान्छे उनलाई ल पिएचडी गरेर आएछ भनेर कोही मान्छेले उनलाई चाहिँ फुलमाला लाउन, खदा लाउन, धन्यवाद दिन कोही मान्छे आएन। त्यो बेलामा पिएचडी गरेको, स्कटल्यान्डबाट गरेको। ऊ बसिरहेकै बखतमा 2 हप्तापछि इन्डियामा सिपाही भएर एउटा लाउरे चाहिँ के छुट्टीमा आएछ, पहिलो छुट्टीमा। जब लाउरे चाहिँ सिपाही इन्डिया आर्मीको लाउरे भएर गाउँमा आइसकेपछि त्यो लाउरे आउने दिन चाहिँ लाउरेले के हुन्छ, तपाईँहरू कोही लाउरे भएको, हामी त गाउँको मान्छे हो, लाउरे एकदम थाहा हुन्छ। इन्डियन लाउरेले एकदम टिनको बाक्सा गुन्डा बोकेर पछाडि चाहिँ भरिया छ, दुई तिनवटा बोक्ने मान्छे लाउरे अगाडि छ होइन। हिँडेर आएपछि गाउँभरिको मान्छे चाहिँ उसलाई गाउँभन्दा तलसम्म पञ्चे बाजा र तपाईँको मादल लिएर पुरा गएर उसलाई स्वागत गरेर गाउँमा लिएर आएछ। रातभरि गुरुङ गाउँमा चाहिँ झ्याउरे लाएर बेसकन रक्सी खाएर उसलाई स्वागत भयो। भोलिपल्ट बिहान चाहिँ अनि गाउँलेहरू सबैलाई त्यो लाउरेले चाहिँ अब के हुन्छ, लाउरेले रम ल्याएको हुन्छ, चुरोट ल्याएको हुन्छ। अहिले पो तपाईँले मैले भनेको कुरा तपाईँलाई कथा जस्तो लाग्छ। हाम्रो गाउँमा चियाको पत्ती लाउरे भाइले ल्याएको मात्रै देखिन्थ्यो। हाम्रो गाउँमा त्यो जिरा हुन्छ नि, जिरा त्यो पनि लाउरे आएपछि मात्रै देखिन्थ्यो। रम हुन्छ नि, रम अहिले पो संसार जहाँ पनि पाइन्छ, त्यो रम पनि लाउरे आएपछि मात्रै देखिन्थ्यो। एकदम ठुलो सम्मान। त्यो देखिसकेपछि उनले पछाडि डाक्टर हर्कले आफ्नो फिलिङमा लेखेको छ कि गुरुङहरूको लागि इन्डियाको सिपाही हुनु भनेको चाहिँ त्यो पिएचडी गर्नुभन्दा कहाँ हो कहाँ ठुलो। त्यो लाउरे नराम्रो भन्न खोजे होइन है मैले, फेरि त्यसको महत्त्व छँदैछ। गाउँमा सबभन्दा राम्री छोरी छ भने, मेरो राम्रो छोरी छ भने, पढे लेखेको राम्रो छोरी छ भने त्यो पिएचडी गरेकोलाई दिन चाहन्न म, त्यो लाउरेलाई दिन चाहन्छु। त्यो केटीहरू पनि लाउरे भनेपछि मक्खै हुन्छ। ब्रिटिस लाउरे, सिङ्गापुरको लाउरे, इन्डियाको लाउरे भनेपछि उसले सिर्फ दुई तिनवटा कुरा जीवनमा मनमा केटीहरूले मनमा राखेको हुन्छ कि एउटा म बेलायत जान पाउँछ, ठुलो प्लेन चढ्न पाउँछ हैन, इन्डिया जान पाउँछ। अर्को उसको पेन्सन हुन्छ भाइ, त्यो मरेर गयो भने पेन्सन खाएर बाँचिन्छ, सुरक्षाको दृष्टिकोणले क्या। तर त्यो के भयो भने त्यो पिएचडी गरेको मान्छेको कस्तो ठुलो चाहिँ पछि मुलुकमा देशमा सम्बन्ध हुन्छ भने बुझे होइन नि त। हो, त्यस्तै हाम्रो बाबुआमाले पनि अहिले त अलिअलि बुझेको छ, लोकसेवा आयोग लडेर यस्तो हुन्छ भने बुझे छैन, तपाईँले नि बुझे छैन धेरै। त्यो सलाम खाँदै खाँदै गएपछि अब तपाईँले जिन्दगीमा एउटा कुरा मनमा राख्नु पर्यो क्या, तपाईँ चाहिँ अर्कालाई नमस्ते गर्ने मान्छे हुने हो कि नमस्ते खाने मान्छे हुने हो, त्यो मनमा राख्नु पर्यो। एक बारको जिन्दगीमा सत्य अर्कालाई मात्रै कति नमस्ते गर्ने? तपाईँ त्यहाँ अधिकृत भएर उहाँहरू जस्तो सहसचिव भएर उपसचिव भएर हेर्नुहोस् त, कुर्सीमा बसेको छ, भेट्न पनि उसैलाई जानु पर्यो होइन, उसैलाई भेट्न जानुपर्छ, त्यो पनि प्राय समय पाउँदैन। गइसकेपछि पनि पहिले नमस्ते त आफूले सर नमस्कार हजुर भन्नु पर्यो नि, आफ्नो काम छ। त्यसैले जिन्दगीमा एउटा कुरा यङहरूले चाहिँ you should keep in your mind कि तपाईँ हुने के हो, सबै जिन्दगीभरि अर्कालाई नमस्ते गर्ने हुने हो कि नमस्ते खाने हुने हो? ल भन्नुहोस्, नमस्ते खाने हुने मन कतिलाई छ? Thank you. तर केही न केही हुनेतिर लाग्नुहोस्, जिन्दगी खेर नफाल्नु, केही न केही हुनेतिर लाग्नुहोस्। त्यसैले म यति कुरा तपाईँहरूलाई निवेदन गरेँ। धेरै भनिहाल्यो भने कहिले कहिले गुलियो पनि तितो हुँदै जान्छ होइन। तर प्रतिष्ठानको उपाध्यक्षको हैसियतले म तपाईँहरू सबैलाई भन्न चाहन्छु, प्रतिष्ठानको रहर तपाईँहरू सबैले सरकारी गाडी चढेको, सबैबाट नमस्ते खाएको। अब तपाईँहरू चाहिँ भोलि सहसचिव अथवा उपसचिव हुने बेलामा म जस्तो उमेरको पनि टाढाबाट हेर्दा मान्छे नचिन्ने उमेरमा पुगिएला, तर त्यो बेलामा मैले चिनेन भने नि तपाईँले भन्नुहोला, तपाईँ एउटा कालो कालो परेको गुरुङ भन्थ्यो, हामीलाई यस्तो यस्तो भनेको थियो सर, भेट भयो भनेर भन्नुहोला। जिन्दगीमा केही न केही हुनु। तपाईँले अर्को त्यो चाइनिज छ नि, तपाईँको एकजना चाहिँ के एकजना व्यापारी छ नि ज्याकमा, त्यो पनि 10 पल्टसम्म चाहिँ जाहिर खान चाहिँ गएको अरे नपाएको। राम्रो राम्रो मान्छेहरूको चाहिँ हिस्ट्री हेर्नुहोस्, ज्याकमाको हेर्नुहोस्, एलन मार्क्सको हेर्नुहोस्, इन्डियामा पनि राम्रो राम्रो मान्छेहरू छन्, संसारभरिको मान्छेहरूको हेर्नुहोस्। अनि आफूलाई कसरी हुन्छ राम्रो बिग्रिने हो भने केही गर्नु पर्दैन भाइ, मजाले सुतेर बस्नु। भर्खर एसएलसी एससी गर्दैछ भने अब बियर खानु रक्सी खानु सुरु गर्नु, बिग्रिहाल्यो, एकदम राम्रो सजिलो। तर यदि जीवनमा केही गर्नु छ भने तपाईँले केही न केही डेडिकेसन तपाईँको मनमा हुनुपर्छ। Now I am at the age of 47, तर म आजको दिनमा पनि मेरो बुवाको अगाडि मैले एक बोतल बियर खाएको छैन, म डराउँछु। हामीले गाउँमा 5 कक्षा पढ्दासम्म चप्पल थिएन। 6 कक्षा पढ्ने बेलामा कुरिन्टार गएँ, त्यो बेलामा सहरमा लाज हुन्छ भनेर चप्पल किनिदिनु भयो बुवा। चप्पल किनिदिएको त्यो बेलामा भुके चप्पल भन्ने थियो, भुके चप्पल भनेको हात्ती छापवाला चप्पल थियो। त्यो चाहिँ हामीले लाउँदाखेरि चाहिँ ठिक ठाउँमा नजाने क्या, ठिक ठाउँमा नगएपछि के हुन्थ्यो भने त्यो डट पेनको बिर्कोले चाहिँ त्यसलाई अर्कै फेरि पल पार्नु पर्यो, पल पार्यो, पल पारेर लाएर हिँड्यो। त्यसपछि जब गाडीमा चढ्ने बेला भयो, दौडिनु पर्यो भने चप्पल त फुत्केर गइहाल्यो। त्यसपछि हामीले के गर्यौँ भने चप्पललाई चाहिँ यस्तोमा राख्ने हातमा, जब दौडिनु पर्यो भने हातमा चप्पल राखेर दौडिने। यस्तो मान्छे मैले क्याम्पियनबाट मास्टर्स गरेँ एन्थ्रोपोलोजीमा, संसारको 40वटा मुलुक गएँ। त्यो केले डेडिकेसन हुनु पर्यो, केही न केही हुन्छु भन्ने हुनु पर्यो। तपाईँले समय छुट्याउनुहोस्, फेसबुक हेरेको हेरे गरेर तपाईँको जिन्दगी राम्रो हुनेवाला छैन। फेसबुकमा मात्रै, सोसियल मिडियामा मात्रै तपाईँ हो, सोसियल मिडियाले you can also learn lots of thing होइन, तर त्यसमा मात्रै तपाईँले समय बितायो भने के सिकिन्छ त? त्यसैले जीवन 24 घन्टा भनेको तपाईँलाई पनि त्यही हो, मलाई पनि त्यही हो, उहाँलाई पनि त्यही हो, कसैलाई धेरै धेरै दिएको छैन। त्यो 24 घन्टाको समयलाई डिभाइड गर्नुहोस् र समयलाई सदुपयोग गर्नतर्फ लाग्नुहोस्।
म यति कुरा तपाईँहरूलाई निवेदन गर्दै आयो, खास गरिकन संयोजन गर्ने जनजाति महासङ्घ र सबै प्रशिक्षक साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सबै उपस्थित भएको भाइ बहिनीहरू, साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आजको दिनबाट तपाईँ घरमा गएको बेलामा फोन सोन एकछिन राखेर एक घन्टा सोच्नुहोस्, म जन्मदा कस्तो अवस्थामा जन्मेको थिएँ, म अहिले कहाँनिर पुगेको छु, मेरो जीवनको कति 70 वर्ष पछाडिको हिसाब नगर्नु। 70 अहिले कति 72 छ के अरे हाम्रो होइन एभरेज एज चाहिँ त्यस्तै सेरोफेरोमा छ। त्योभन्दा पछाडिको हिसाब नगर्नु, बाँचिन्छ भने कसरी बाँचिन्छ त्यो अर्कै कुरा छ, धेरै हिसाब नगर्नु। तर जिन्दगी त कुनै फेरि जिन्दगीको त कुनै चाहिँ तपाईँको यति नै बाँचिन्छ भन्ने केही छैन नि। तर जति बाँचिन्छ राम्रो काम गरौँ, केही न केही गरौँ। म यति कुरा तपाईँहरूलाई निवेदन गरेर बिदा हुन चाहन्छु। धन्यवाद।
भएको छ। यसले पक्कै पनि यहाँहरूलाई एक प्रकारको मार्गनिर्देशन गर्ने नै छ र सरकारको तर्फबाट आदिवासी जनजातिको लागि जुन मध्य प्रदेशको संयोजनमा जुन यो कार्यक्रम सञ्चालन भएको छ, यस कार्यक्रमलाई हामीले एक प्रकारको सफलता मान्यौँ र यहाँहरूले केही कुराहरू सिक्दै आगामी दिनहरूमा अगाडि बढ्नको लागि चाहिँ केही उत्साहपूर्वक भनाइहरू प्राप्त गर्नुभयो भन्ने हामीले महसुस गरेका छौँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। कार्यक्रमको समापनतर्फ जानुभन्दा पहिला यहाँलाई मैले केही सानो सूचनाहरू चाहिँ म सम्प्रेषण गर्ने प्रयास गर्छु। धेरै कुराहरू आइसकेको छ, प्रशिक्षकजीहरूले यहाँलाई धेरै कुराहरू प्रस्तुत गरि नै सक्नुभएको छ। हाम्रो प्रमुख अतिथिज्यूले पनि यहाँलाई धेरै कुराहरू भनि नै सक्नुभएको छ। अब मैले यहाँलाई हाम्रो आयोजक संस्थाको तर्फबाट के भन्न चाहन्छु भने हामीले यो अभिमुखीकरण कार्यक्रम प्रदेश वाइज देशैभरि गरिरहेका छौँ, गरेका थियौँ र केही स्थानहरूमा प्रदेशहरूमा यही साल नै तपाईँको चाहिँ लोकसेवा कक्षाहरू सञ्चालन भइरहेको छ। त्यो अघि सरले पनि जानकारी गराउनु भएको नै छ। काठमाडौँमा पढ्नुहुनेहरूको लागि हामीले शाखा अधिकृत र नासुको दुईटै क्लास चाहिँ सञ्चालन भइरहेको छ भने शिक्षा सेवा आयोगको चाहिँ हामीले अनलाइन मात्र सञ्चालन गरिरहेका छौँ। र नासु स्तरको सुदूरपश्चिमाञ्चलको धनगढीमा, कर्णाली प्रदेशको सुर्खेतमा, लुम्बिनी प्रदेशको दाङ तुलसीपुरमा र कोशी प्रदेशको चाहिँ इटहरीमा क्लास सञ्चालन भइरहेको छ नासुको। यहाँहरूलाई हामीले आगामी वर्ष सम्भवतः मध्य प्रदेशमा र उमा पनि बागमती प्रदेशमा पनि प्लस गरेर थप 7वटै प्रदेशमा हामीले कार्यक्रम सञ्चालन गर्ने, यो क्लास सञ्चालन गर्ने चमक्दो गरिरहेका छौँ। हेरौँ त्यसलाई चाहिँ अब निर्णय नभइसकेको हुनाले यहाँहरूलाई मैले भने, तर हुन सक्ने सम्भावना एकदमै बढी छ। यसको लागि मैले अग्रिम सूचना के भन्न खोजेको भने यहाँहरूले हाम्रो वेबसाइटमा सम्पर्क गर्नुहोला। यहाँहरूलाई हामीले सूचनाहरू हाम्रो वेबसाइटमा राखिदिएका हुन्छौँ र आगामी वर्ष हुने लोकसेवा कक्षाको लागि हामीले सम्भवतः भदौ र असोज महिनामा सूचना सम्प्रेषण गर्छौँ। त्यो कुराहरू हाम्रो वेबसाइटमा आइरहेको हुन्छ। यहाँहरूले हाम्रो वेबसाइट नोट गरेर राख्नुहोला र वेबसाइट मार्फत सूचनाहरू कलेक्ट गर्ने काम गर्नुहोला। जुन मध्य प्रदेशमा पनि लोकसेवा कक्षा हामीले सञ्चालन गरेर त्यसमा यहाँहरू नछुट्नुहोस् र सहभागी हुनको लागि यहाँहरूलाई सहयोग होस् भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। र त्यो आधारमा हाम्रो वेबसाइट छ, धेरैलाई थाहा पनि हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। सर्च गर्नु पनि सजिलो हुन्छ। www टिप्नुहोस् त, नोट गर्नुहोस्, www.nfdin, नेपालको एन है, nfdin.gov.np हाम्रो वेबसाइट छ। भएन भने यहाँ हेर्नु भए पनि हुन्छ, यहाँ म पनि लेखिदिनु होला नभए होइन, कन्फ्युजन भयो भने यस्तो हुन्छ, www.nfdin.gov.np यो हाम्रो साइट हो। यहाँ तपाईँहरूलाई यो सम्पूर्ण लोकसेवाको प्रवेशको लागि सूचना, त्यहाँ हामीसँग गरेका हाम्रा विभिन्न एक्टिभिटीहरूको सूचना सबै यसमा राखिएको हुन्छ र यहाँले त्यहाँ गएर सम्पूर्ण कामहरू हामीसँग काठमाडौँ आउनु नै पर्दैन। तपाईँहरू हामीले अनलाइनमा नै फर्म राखिदिएको हुन्छौँ, अनलाइनबाट नै सेलेक्ट हुन्छ। इक्जामको प्रक्रियाहरूदेखि लिएर सबै त्यहाँ चाहिँ तपाईँको चाहिने मेटेरियलहरू हामीले त्यहीँ राखिदिएका हुन्छौँ। त्यहाँ हेरेर तपाईँहरूले सूचनाहरू आफूले लिन सक्नुहुन्छ। र आगामी वर्षको लागि जुन हामीले कार्यक्रम तयार गर्छौँ ती कुराहरू पनि त्यहीँ हुने भएको हुनाले त्यहाँ मात्र सूचना लिएर यहाँहरूले आफूलाई प्रवेश गराउनु हुनको लागि म अनुरोध गर्दछु। भने तपाईँहरू मध्य प्रदेशको भएर मध्य प्रदेशमा मात्रै अध्ययन गर्नुपर्छ अथवा मध्य प्रदेशको लागि मात्रै हामी चाहिँ परीक्षार्थी हो अथवा चाहिँ पढ्न पाउने हो भन्नु नसोच्नु होला। तपाईँहरूमध्ये अरू साथीहरूलाई सूचना गर्नुहोला, नेपालभरि जहाँ हामीले खोल्छौँ लोकसेवा त्यहाँ तपाईँहरूले चाहिँ अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ र जुन आफूलाई चाहिँ पाएक पर्ने सेन्टर छ हामीले तोकिदिएका हुन्छ। पूर्वाञ्चलमा पऱ्यो भने पूर्वाञ्चलमा पनि पढ्न सक्नुहुन्छ तपाईँ। र धनगढी जाँदै हुनुहुन्छ भने तपाईँको चाहिँ सुदूरपश्चिममा गएर धनगढीमा पढ्न चाहनुहुन्छ भने धनगढीमा पनि पाउनुहुन्छ। सुर्खेत जहाँ तपाईँहरूलाई चाहिँ उपयुक्त हुन्छ त्यो ठाउँमा नै पढ्न पाउने व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले मध्य प्रदेश भएर मध्य प्रदेशमा मात्रै हामीले फर्म भर्नुपर्छ भन्ने होइन, तर तपाईँहरूको अनुकूलता, व्यावहारिकता, तपाईँहरूको बसाइ, यी सबै कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूले त्यो ठाउँहरूमा तपाईँहरूले सेलेक्ट गरेर त्यहाँ फर्म भर्ने सिस्टमहरू छ, कहाँ फर्म भर्ने हो पछि चाहिँ तपाईँले चेन्ज गर्न पाउनुहुन्न, तर सुरुमै आफूलाई उपयुक्त ठाउँहरू चाहिँ तपाईँ सेलेक्ट गरेर फर्म भर्ने सबै अप्सनहरू त्यहाँ राखिदिएको छ, त्यो हेरेर तपाईँहरूले अगाडि बढ्न सक्नुहुनेछ। सम्भवतः मैले सम्भाव्य कुराहरू भने कि यो वर्षको कार्यक्रम हाम्रो अभिमुखीकरण मात्रै हो र कमिङ इयर हामीले चाहिँ कक्षा सञ्चालन गर्ने हाम्रो चाहिँ अब योजना छ। त्यस अन्तर्गत आएका सूचनाहरू हामीले चाहिँ निर्णय भइसकेपछि त्यो सूचनाहरू वेबसाइटमा राखिदिएको हुन्छ, त्यो हेरेर अगाडि बढ्नु होला भन्ने मैले यहाँलाई अनुरोध गरेँ। अब हामी कार्यक्रमको अन्ततिर नै आइसकेका छौँ। अब कार्यक्रमलाई अन्त गर्ने क्रममा अब छोटो मन्तव्यको लागि मैले देवनारायण चौधरीज्यूलाई अनुरोध गरेँ र अनि त्यसपछि हामी चाहिँ समापनतर्फ जाँदै खाना खाएर छुट्नेछौँ। यति भन्दै मैले छोटो मन्तव्यको लागि देवनारायण चौधरीज्यूलाई अनुरोध गर्दछु।
उत्थान राष्ट्र प्रतिष्ठानद्वारा सञ्चालित नेपाल आदिवासी जनजाति महासङ्घ मध्य प्रदेशद्वारा आयोजना गरेको कार्यक्रममा म आफूलाई यहाँनिर उपस्थित हुन पाउँदामा आज मलाई धेरै खुसी लागेको छ। र सर्वप्रथम यो सभाका सभापति, त्यसपछि आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठानका यहाँ प्रमुखज्यू लगायत यहाँ उपस्थित यो आदिवासी जनजातिका आउने विद्यार्थीहरू, अभिभावकहरू र कर्मचारीहरू सबैलाई म तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँ मैले सबैजनाको चाहिँ भाषण सुन्दै जाँदाखेरि सबैजनाको उपदेश मलाई धेरै गहकिलो लाग्यो। तर मलाई मेरो विचारमा के छ भने सबै कुरा पढेर होइन पढेर जानिन्छ भन्ने छ। म आफ्नो जीवनमा म आफै एउटा चाहिँ इतिहास छु जसले मेरो जीवनबाट नै धेरै कुराहरू सिकिरहेको हुन्छ। कतै गएँ भने म चाहिँ यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, धेरै पढ्नुपर्छ, यो पर्छ भनेर सजेसन दिनु, सल्लाह दिनु भन्ने कुरा चाहिँ इजी छ। It is very easy, होइन, धेरै सजिलो छ, तर कार्यान्वयनमा ल्याउनलाई धेरै गाह्रो छ। म सानै पदबाट माथि आएको मान्छे हो र मैले आफूले आफ्नो जीवनमा लोकसेवा भन्ने कुरा म चाहिँ त्यतिखेर थाहै थिएन। जुन बेला म एसएलसी पास गरेँ त्यो बेला पनि मलाई लोकसेवा के हो भन्ने कुरा थाहा थिएन र जब चाहिँ थाहा भयो तबसम्म उमेर सिकिसक्यो। एकपल्ट काठमाडौँमा 2044 सालमा अवसर पनि आयो। तिनजना यो कृषि विकास बैङ्कमा चाहिँ भएको थियो यो भ्याकेन्सी। त्यस बेला चाहिँ अब हामीहरूको आदिवासी जनजातिहरूको चाहिँ हामीहरूको उहाँ सरले भने जस्तै बुद्धि पछि आउँछ। दुईजना गएर एडमिट हुनुभयो, म त्यहाँ गइनँ। पछि गएर थाहा पाउँदाखेरि त्यो दुईजनाको जागिर भयो र म चाहिँ छाटिएँ। भनेपछि अवसर आउँछ, तर त्यो अवसर गुमाएपछि फेरि चाहिँ आउँदैन। तसर्थ म यो भन्न चाहन्छु, यो फिल्डमा, यो शिक्षा फिल्डमा मैले गुमाएको 40 वर्ष भइसक्यो। स्कुललाई क्याम्पसमा प्लस टूलाई, ब्याचलर लेभललाई, मास्टर लेभललाई पढाउन चाहिँ पढायौँ, कति डाक्टर बने, कति इन्जिनियर बने, तर के भयो भने आफू चाहिँ जुन यो सरकारी चाहिँ जागिरमा जानुपर्ने त्यो जान सकिएन। तर पनि एउटा के खुसी लाग्यो भने 2046 सालमा जनकपुर सिगरेट फ्याक्ट्रीमा जब भ्याकेन्सी भयो त्यतिखेर चाहिँ सञ्चालित थियो चुरोट कारखानाबाट स्कुल, मेडिकल, त्यसमा टिचर चाहिन्थ्यो त्यो स्कुलको लागि।
म सुनसरी जिल्लाबाट म पनि त्यहाँ फर्म भरौँ भनेर फर्म भरेँ र कम्पिटिसन गरेँ। 3टा सिटको लागि त्यतिखेर 250 जना चाहिँ हामी चाहिँ त्यसमा फर्म भरेका थियौँ र त्यसमा फेस गरेर आफ्नै बलबुताले मैले त्यसमा चाहिँ जागिर पाएको थिएँ। त्यसपछि मैले अगाडि पढ्नुपर्छ भनेर ब्याचलर गरेँ, त्यसपछि चाहिँ मास्टर डिग्री गरेँ र गर्दा गर्दै त एज पनि सिद्धिहाल्छ। तसर्थ अहिले जुन हाम्रो यहाँ सरहरूले भन्नुभएको थियो कि वास्तवमा समयमै जुन यो डाटा देखाउनु भयो कि हाम्रो आदिवासी जनजातिहरूको चाहिँ के हाल छ, यो हेर्दाखेरि धेरै दुःख लाग्छ। तसर्थ तपाईँहरू नै हाम्रो जुन यो भोलिको कर्णधार हुनुहुन्छ, भोलि गएर तपाईँहरू हाम्रो यो महासङ्घबाट, यो आदिवासी जनजाति तर्फबाट जसले पनि यो हाम्रो सरकारी सेवामा गई सरले भने जस्तै त्यहाँ चाहिँ हामीले नाम हेर्न पायौँ भने हामीलाई भित्री धेरै खुसी लाग्छ। तसर्थ म यही भन्न चाहन्छु, अहिलेको अनुभवमा हाम्रो चाहिँ यो लोकसेवाको अनुभव ममा छैन, कसरी पढ्नु भन्छ त्यो छैन, त्यो हाम्रो सरहरूले दिनुहुन्छ। भोलि आउने दिनहरूमा उहाँहरूले जुन व्यवस्था गरिदिनुहुन्छ त्यो एकदम सराहनीय छ, धेरै राम्रो कुरा हो। तर हामीहरूको जुन यो अहिले जुन युवाहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले जुन यो पढ्दा पढ्दै समय नाश गरिसकेपछि पछि गएर फेरि तपाईँहरूलाई फेरि समय आउँदैन। तसर्थ सरले भने जस्तै हामीलाई लाज नलाग्ने गरी सुरुदेखि नै अहिलेदेखि नै अब यो खरिदारबाट भए पनि नासुबाट भए पनि हामीले सुरु गर्नुपर्छ र भोलिको दिनमा चाहिँ हामीले हाम्रो चाहिँ यो जनजातिहरूले, आदिवासी जनजातिहरूले भोलि गएर चाहिँ हाम्रो यो नेपालमा, हाम्रो देशमा एउटा चाहिँ हाम्रो नाम, हाम्रो चाहिँ एउटा चाहिँ इज्जत बढोस् भन्ने कुरा जुन उहाँहरूमा छ त्यो होस् भन्ने म चाहन्छु। र यसरी नै मलाई के लाग्छ भने कहिलेकाहीँ स्कुलको लेभलमा पढाउने बेलामा हामीहरूले जुन विद्यार्थीहरूलाई पढाउँछौँ, क्याम्पसमा पढाउँछौँ, त्यति इन्ट्रेस्ट लिँदैनन्। त्यतिखेर हामी चाहिँ राम्रै कुरा भनिरहेका हुन्छौँ, पढ्नुपर्छ, यसो गर्नुपर्छ भनेपछि तिनीहरूले राम्रो कुरा लिँदैन भनेपछि यो चाहिँ हाम्रो चाहिँ यसमा पनि हाम्रो के छ भने बढी हाम्रो समुदायका, हाम्रो यो आदिवासी जनजातिका चाहिँ पढ्ने व्यक्तिहरूमा चाहिँ त्यस्तो भावना बढी देखिन्छ। सरले भने जस्तो म पनि त्यही हेर्छु, बढीमा चाहिँ उहाँहरू हाम्रो चाहिँ यो पुलिसमा जाने, त्यसो भने यो बाहिर चाहिँ जाने, गार्ड बन्ने, ड्राइभर बन्ने, यिनीहरू कुरामा बढी जोड दिन्छन्। तर एउटा चाहिँ हामी चाहिँ यो सरकारी सेवामा गएर चाहिँ जाउँ, फेस गरौँ भनेर भन्दाखेरि हामी पछि छौँ त्यसमा। तसर्थ म यही रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, आउने दिनहरूमा एउटा चाहिँ जुन यहाँहरूले जुन गरेको जुन आयोजना छ, जुन यसको चाहिँ हाम्रो लोक सेवा तयारी कक्षा सम्बन्धी अभिमुखी कार्यक्रम छ, यो चाहिँ फलोस् फुलोस् भन्ने किसिमले हामी जानुपर्छ। र अर्को दिनहरूमा फेरि पनि यस्तै म आफूलाई चाहिँ यस्तो उपस्थित हुने मौका पाऊँ भन्ने आशा राख्दै आज दुई शब्द म यही टुङ्ग्याउँछु। नमस्कार, नमस्कार।
धेरै धेरै धन्यवाद देवकान्त चौधरीज्यूलाई। उहाँले पनि जुन शुभकामना सहित सम्पूर्ण विद्यार्थीहरूलाई अगाडि बढ्नको लागि जुन शुभकामना दिनुभएको छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब हामी कार्यक्रमका समापनतर्फ जानेछौँ। समापनभन्दा अगाडि हामीले चाहिँ जति कुराहरू आएको छ यहाँहरूलाई चाहिँ जानकारी भइ नै सकेको छ, सूचनाहरू पनि आइसकेको छ। त्यसको लागि हामीले केही समस्या भयो भने यहाँहरूले आदिवासी जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश समन्वय परिषद, जिल्ला समन्वय परिषद, आफ्नो आफ्नो जिल्लाको जिल्ला समन्वय परिषद अर्थात् आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको वेबसाइट मार्फत यहाँले सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूले स्थानीय लेभलमा आदिवासी जनजाति महासङ्घ, जिल्ला समन्वय परिषद र प्रदेश परिषदसँग चाहिँ समन्वय गर्नुभयो भने यहाँहरूलाई अझै अरू थप सूचनाहरू पनि प्राप्त गर्न सहज हुनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। र यति भन्दै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजनामा मध्य प्रदेश नेपाल आदिवासी जनजाति महासङ्घको संयोजन, विशेष गरेर चाहिँ हाम्रो मनोज सिंह दनुवारज्यूको चाहिँ संयोजकत्वमा र उहाँको टिमले जुन किसिमको यो कार्यक्रम संयोजन गरेर प्रतिष्ठानप्रति जुन किसिमको एउटा उत्साह र जनजाति र प्रतिष्ठान बिचको सम्बन्धलाई प्रगाढ बनाउने कार्यमा जुन भूमिका खेल्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस कार्यक्रममा सफलता प्राप्त गराउनको लागि प्रमुख अतिथिज्यूहरू, विशेष गरेर चाहिँ लोकसेवा सम्बन्धी आफ्नो ज्ञानलाई चाहिँ यहाँ समक्ष सम्प्रेषण गर्नको लागि यहाँ उपस्थित हुनुभएका विशेष व्यक्तित्वहरू र यहाँका स्थानीय जातीय संस्थाका अध्यक्षज्यूहरू, जातीय संस्थाका प्रतिनिधिज्यूहरू, आदिवासी जनजातिका अभियानकर्ताहरू, अगुवाहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णलाई यस कार्यक्रममा सफल बनाउन आउनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै हामीले यस कार्यक्रमको सफलता र आगामी दिनमा पनि यहाँहरूको यही उत्साह र जागरणका साथ लोकसेवा पढेर आफ्नो जीवनशैलीलाई उत्कर्षमा पुर्याउन यहाँहरू सफल होस् भन्ने शुभकामनाको साथमा हामी आयोजक संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र यस कार्यक्रमको लागि जुन यो हल व्यवस्थापन गराउनुहुने, हामीलाई खानाको लागि सहयोग गर्नुहुने हाम्रो कर्मचारी मित्रहरू लगायत यस टेक्निकल कार्यमा पनि सहयोग गरेर हामीलाई चाहिँ यस कार्यक्रम सफलता बनाउन सहयोग गर्नुहुने सम्पूर्णलाई आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमको अध्यक्षता गर्नुभएका मध्य प्रदेशका अध्यक्ष मनोज सिंह दनुवारलाई आफ्नो मन्तव्यसहित यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म सञ्चालक हुने यहाँहरूबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हाम्रा आदिवासी जनजाति महासङ्घसँग आबद्ध जातीय संस्थाका केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्लामा रहनुभएका जातीय संस्थाका अध्यक्षज्यूहरू, जिल्ला समन्वय परिषद 8वटै जिल्ला समन्वय परिषदका पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र हामी आयोजक नेपाल आदिवासी जनजाति महासङ्घ मध्य प्रदेशका सम्पूर्ण पदाधिकारी साथीहरू र यो कार्यक्रम सफल बनाउनको निम्ति आफ्नो अमूल्य समय दिनुहुने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, म सबैमा सर्वप्रथम नेपाल आदिवासी जनजाति महासङ्घ मध्य प्रदेशको तर्फबाट र म व्यक्तिगत मनोज सिंह दनुवारको तर्फबाट दुई हात जोडी अभिवादन, नमस्कार, प्रणाम, गोर लगैछीको अभिवादन गर्न चाहन्छु। वास्तवमा आजको यो कार्यक्रम हामीले चाहिँ पहिले पनि यो कार्यक्रम चाहिँ यो लोकसेवा सम्बन्धी तालिमै सञ्चालन गर्ने भनेर हाम्रो चाहिँ कुरो भएको थियो र हामीले सूचना पनि गऱ्यौँ। आबद्ध मध्य प्रदेशमा रहनुभएका जातीय संस्थाहरूलाई अनुरोध पनि गऱ्यौँ कि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा हामी चाहिँ लोकसेवाको तालिम सञ्चालन गर्न गइराखेका छौँ। यहाँहरूले प्रत्येक समुदाय जातीय संस्थाबाट तपाईँहरूले चाहिँ मलाई चाहिँ नामावली पठाएर सहयोग गरिदिनु पर्यो भनेर अनुरोध गरे र त्यतिखेर दुर्भाग्य 70 जना विद्यार्थीको हाम्रो डिमान्ड थियो। 70 जना विद्यार्थीलाई नाग सुब्बा सरहको यो लोकसेवाको तयारी कक्षा सञ्चालन गर्ने भनेर हामीले चाहिँ तयारी सुरु गरेका थियौँ। तर हामीसँग 40 जनाभन्दा बढी विद्यार्थीहरू उपलब्ध हुन सकेनन् र त्यो कारणले गर्दाखेरि यसपालि यस वर्षको प्रतिष्ठानको यहाँहरूलाई थाहा छ, सरकारी निकाय हो भनेर भन्नुभएको थियो हाम्रो उपाध्यक्षज्यूले र त्यहाँको बजेट भनेको असार मसान्तभित्रमै सक्नुपर्ने हुन्छ र त्यो कारणले गर्दाखेरि हामी चाहिँ एक वर्ष पछाडि गयौँ। हामीले चाहिँ त्यो कक्षा सञ्चालन गर्न सकेनौँ र पुनः उहाँहरूले ठिक छ, हामीले चाहिँ अब यो अभिमुखीकरण कार्यक्रम लिएर आउँदैछौँ, तपाईँहरूले 100 जना कम्तीमा जम्मा गर्नु पर्यो भनेर हाम्रो रेशम सरले मलाई कल गर्नुभएको थियो। र मैले चाहिँ हुन्छ सर, मलाई चाहिँ कता कता डर पनि लागेको थियो कि 70 जना विद्यार्थी जम्मा गर्न नसकेको मान्छे हामी मध्य प्रदेशको अब भनौँ न नेफिन, यो 100 जना बच्चाहरू जम्मा गर्न कसरी सक्छु होला, अलिक डर पनि भयो। तर पनि मनमा नै डराएँ म, त्यो चाहिँ साथीहरूलाई फिल हुन दिइनँ, म डराएको छु जस्तो चाहिँ फिल नहोस् भन्ने हिसाबले हाम्रो चाहिँ प्रदेश समन्वय परिषदको प्रत्येक साथीलाई मैले कल गरेँ र उहाँहरूलाई भने, तपाईँहरूले प्रत्येक समुदायबाट हुनुहुन्छ, तपाईँहरूले आफ्नो आफ्नो समुदायबाट 3 जना बच्चा, हाम्रो प्रदेश कमिटीको साथीलाई 3 जना बच्चा, जसमा एउटा चाहिँ होइन छात्र छात्रा मिलाएर ल्याउनु होला भनेर उहाँहरूलाई मैले अनुरोध गरेँ। त्यसै गरी मैले जिल्ला समन्वय परिषदलाई पनि भने त्यही कुरा, तपाईँ चाहिँ आफ्नो जिल्लाबाट 3 जना विद्यार्थी चाहिँ उपलब्ध गराउनु पर्यो भनेर मैले अनुरोध गरेँ। र विथ हाम्रो यो धनुषा जिल्लामा हाम्रो चाहिँ मोटामोटी हामी चाहिँ 11वटा जातिहरू सम्मिलित जिल्ला समन्वय परिषद रहेको छ र 11वटा जिल्लाकै जातीय संस्थाको अध्यक्षज्यूहरूलाई 5 देखि 7 जना विद्यार्थी तपाईँहरू चाहिँ जसरी पनि लिएर र हजुर पनि आउनु पर्यो भनेर अनुरोध गरेँ। किन अनुरोध गरेँ भनेदेखि विद्यार्थी मात्रै पठाइदिँदा गार्जियनसिप त नहुने रहेछ, गार्जियनसिप गर्ने मान्छे पनि चाहियो होइन, र त्यो हिसाबले चाहिँ तपाईँहरू पनि अनिवार्य आउनुहोला भनेर अनुरोध गरेँ। र आज चाहिँ हामी यो कार्यक्रम गरिराख्दा हाम्रो सफलता देखियो। र साथै मैले चिने जानेको साथीहरूलाई पनि अनुरोध गरेँ। मैले चाहिँ अब यो आदिवासी जनजातिको क्षेत्रमा जुन मेरो अनुभव छ त्यो अनुभवलाई पनि मैले पूर्ण रूपमा यसमा चाहिँ लगाएँ र त्यो अनुभव र यहाँहरूको सहयोग जुन यहाँहरूले मलाई विश्वास गर्नुभयो आज चाहिँ यहाँ प्रष्ट रूपमा देखिएको छ। र त्यसको लागि सबभन्दा पहिले म जातीय संस्थाहरूलाई र साथै यो कार्यक्रम सुन्नको निम्ति आउनुहुने हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र वास्तवमा म चाहिँ अब यो कार्यक्रमको बारेमा धेरै भन्न चाहिनँ, किनभनेदेखि यो सारा कुराहरू आइसकेको अवस्था छ, म चाहिँ त्यसमा नजाउँ भन्ने चाहिँ मलाई लाग्यो। मैले चाहिँ खास गरेर अब यो मध्य प्रदेशमा हामी कसरी अगाडि बढ्ने होइन, र हाम्रो चाहिँ अब यो लोकसेवा को सन्दर्भमा मात्रै होइन, हामी चाहिँ धेरै चिजमा पछाडि छौँ। यो मध्य प्रदेशमा हाम्रो चाहिँ भाषा, वेशभूषा, अब लिपिको त कुरै छोडिदिउँ होइन, यस्ता कुराहरू चाहिँ एकदमै हराइसकेको अवस्था छ। र म चाहिँ खास गरेर हाम्रो चाहिँ सरलाई, रेशम सरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यो क्षेत्रमा पनि हाम्रो मध्य प्रदेशलाई चाहिँ सहयोग हामीले चाहिँ आश गरेका छौँ। र अहिलेको अवस्थामा मध्य प्रदेशमा 3वटा जिल्लाले चाहिँ आफ्नै भवन बनाइसकेको अवस्था छ, जसमध्येमा सप्तरी, सर्लाही र बारा, 5वटा जिल्ला अझै पनि बाँकी रहेको छ। र आगामी दिनहरूमा हाम्रो चाहिँ त्यसमा पनि हामीले चाहिँ आशा गरेका छौँ हाम्रो जिल्लामा पनि आदिवासी जनजातिहरूलाई चाहिँ बस्ने ठाउँ चाहिँ होस्, कम्तीमा उहाँहरू चाहिँ एक ठाउँ बसेर आफ्नो कुराहरू साट्न पाउन्। र म चाहिँ यहाँहरूलाई यो खास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के अनुरोध गर्न चाहे भनेदेखि हामीले चाहिँ अब सूचना निकाल्दा हामीले अब एकदम चाँडै हुनसक्छ, हामी चाहिँ चाँडै सूचना निकाल्यौँ भनेदेखि के हामी 70 जना पढ्न तयार हुन्छौँ? सुन्दै सुनेन कसैले पनि, कसैले पनि सुनेन मैले बोलेको। तपाईँहरूले कसैले पनि सुन्नु भएन। के बोलेको थिएँ मैले? हो, अब फेरि हामीले यो लोक सेवा आयोगको कक्षा सञ्चालन गर्नको निम्ति हामीले सूचना निकाल्यौँ भने हाम्रो यो मधेस प्रदेशबाट 70 जना विद्यार्थी पुग्छ कि पुग्दैन भनेर मैले भनेको थिएँ, हैन? अनि के छ, तपाईँहरू तयार हुनुहुन्छ त्यसको लागि? खै आवाजै आएन। यो यतिको आवाजले हाम्रो सर सुन्नुहुन्न। यो यति मधुरो आवाज काठमाडौँसम्म पुग्दैन, यो धेरै पहाडहरू छ, खोलाहरू पनि छ। त्यसैले अलि यो हाम्रो ठेट यो मधेसीहरूले भन्ने भाषामा भन्नु पर्यो, किनभने हामी त मोटामोटी मधेसमा त पुरै ठेट भइसकेका छौँ नि, होइन? जे चिजमा पनि लट्ठी निकालिहाल्ने, होइन, अलिक कराइहाल्ने। अनि खै त हाम्रो त्यो आज त अलिक कराएर भन्नु पर्यो। हाम्रो के छ, तपाईँ तयार हुनुहुन्छ? भएन।
यो सेलेक्सन गर्ने नाम मतलब नौ मतलब उ गरेर तपाईँ मतलब नाम पठाउनु भनेर नभनेर खुल्ला रूपमा तपाईँ आह्वान गर्नु, 70 जना मात्र होइन 700 जना भन्दा बढी तपाईँको एप्लिकेसन जान्छन् त्यसपछि।
हुन्छ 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 हुन्छ, तपाईँसँग म कुरा गरौँला है। कुरा गर्न बडा सजिलो छ, तपाईँले भने जस्तै गरेको हो। फेसबुकमा मेरो 5000 भन्दा बढी फ्यान्सहरू छ, जसमध्येमा तपाईँको मलाई लाग्छ केही नभए पनि 2000 आदिवासी जनजाति छ। सुन्नुहोस् है, 2000 भन्दा बढी, तर 70 जना पुगेन। उहाँहरू सबलाई मैले मोटामोटी तपाईँको 200 जनालाई त मैले ट्याग गरेको, हेर्नुहोस् त्यो सूचना, होइन? त्यसैले अब यो चाहिँ बढी